नमस्कार, म राजु थापा, सिधा प्रश्नमा यहाँहरूलाई स्वागत छ। आजको सिधा प्रश्नमा नेपाली कङ्ग्रेसका प्रचार विभाग प्रमुख मिन विश्वकर्मा हुनुहुन्छ। उहाँ पूर्व मन्त्री हुनुहुन्छ र नेपाली कङ्ग्रेसको बारेमा बढी जानकार र बढी मिडिया मैत्री ढङ्गले जवाफ दिने व्यक्तित्व पनि हुनुहुन्छ र शेरबहादुर देउवा जो पार्टी सभापति हुनुहुन्छ उहाँको निकट भएको हुनाले धेरै कुरा थाहा छ भन्ने पनि हामीलाई लाग्छ। उहाँसँग आज हामी नेपाली कङ्ग्रेस सम्बद्ध एमाले दुईटा ठुला दलहरू मिलेर बनेको झन्डै दुई तिहाई नजिकको सरकारको गति अपेक्षित गतिमा किन अघि बढिरहेको छैन भन्ने प्रश्न राख्नेछौँ उहाँसँग आज हामी। त्यस्तै नेपाली कङ्ग्रेस र एमाले दुईवटा ठुला दलहरूले बनाएको यो सरकारका सन्दर्भमा अपेक्षाहरू एकातर्फ छन्, जनताले कैयन सन्दर्भहरूमा चाहिँ निराशा जस्तो र उहाँहरूको अकर्मण्यताका कारणले गर्दाखेरि व्यवस्था बदनाम हुने र व्यवस्था नै खतरा उन्मुख भएको भन्ने सम्मका प्रश्नहरू पनि छन्। त्यस्तै गरी रवि लामिछानेको सहकारी ठगी प्रकरण र समसामयिक सन्दर्भमा पनि सरकारले प्रतिशोध साध्यो भन्ने जे भाष्य जनताका बीचमा स्थापित छ त्यसका बारेमा उहाँहरूले के जवाफ दिनुहुन्छ लगायतका प्रश्नहरू आज हामी गर्नेछौँ। आउनु सुरु गरौँ सिधा प्रश्न। विश्वकर्माजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब सुरुमै अब विपक्षमा हुनेहरूले त निधार खुम्चाउँछन् सरकारका बारेमा, मुख्य सत्तारूढ दलहरूका बारेमा, स्वाभाविकै हो। तर तपाईँहरूले निधार नखुम्चाइकन छाती पिटेर यो अहिले सरकार बनेको यस कारण थियो, यसकारण यसले ठिक गर्दैछ, यसरी गर्दैछ भन्ने कुरा भन्न सक्ने अवस्था, इमान्दारितापूर्वक भन्न सक्ने अवस्था तपाईँहरूलाई चाहिँ कस्तो महसुस भएको छ? कि अलिकति केही न केही बाध्यता छ, के गर्ने, यो कोलिसन गभर्मेन्ट हो, भोलि सत्तामा जानु छ भन्ने लगायतका समस्याहरू पनि तपाईँहरूले त्यो ग्रसित हुनु पर्यो।
त्यो बाध्यता राजजी, त्यो बाध्यता भन्नलाई मलाई चाहिँ छैन। यो सरकार गठन गर्नु अथवा यो सरकार बन्नु वा यो गठबन्धन बन्नुभन्दा पहिले नेपाली राजनीतिमा र नेपाली समाजमा र समग्रमा जे हामीले पीडाबोध गरिराखेका थियौँ, कुनै पनि सरकारले अपेक्षित रूपमा परिणाम दिन नसकेको, परिणाम दिन नसक्नुभित्र सुशासनसँग जोडिएको भ्रष्टाचार र भ्रष्टाचारलाई नियन्त्रण गर्न नसक्नु र त्यो भ्रष्टाचारको विषय उठाएको जस्तो गर्दै गर्दै सरकार चाहिँ 6-6 महिना 8 महिनामा बदलिरहनु, यसले कहिलेकाहीँ हामीलाई के लाग्यो भने सरकार अस्थिर भएका कारणले सुशासन दिन सकिएन भन्ने, सुशासन नभएका कारण देखाउँदै फेरि सरकार बदलिरहने गर्दा यो चाहिँ यो भ्रष्टाचार, सुशासन र सरकार बदलिने कुरा चाहिँ एकै सिक्काको दुई पाटा जस्तो देखिन आयो। र त्यसलाई अन्ततोगत हाम्रो नेताहरूले के बुझ्नुभयो भने यो चाहिँ तेस्रो ठुलो दलको नेतृत्वमा सरकार बनेको कारणले उनी बढी उच्छृङ्खल भए, उत्ताउलो भए, यिनी चञ्चले भए। त्यसो भएको हुनाले अब नेपाली जनताको माग अनुसार मुख्य ठुला दलहरू मिलेर मुलुकमा देखिएका सबै चुनौतीलाई हामीले सामना गर्नुपर्छ भन्यौँ। त्यो चुनौती भनेको के हो भन्दा एउटा त राजनीतिक स्थायित्व हो। दुईटा मुख्य दल मिलेपछि सरकार बदलिरहँदैन, स्थायित्व हुन्छ। त्यो स्थायी सरकारले सुशासनका लागि गर्नुपर्ने कामहरू चाहिँ निर्मम ढङ्गले गरेर अगाडि जाने भनेको त्यसमा देखिएका कानुनी बाधा अडचनहरूलाई कानुनको संशोधन मार्फत हामी सुशासनका मोडेलमा जाने, भ्रष्टाचारमा निर्मम भएर कुनै पनि दलको, कुनै पनि पदको, कुनै पनि भेगको, कुनै पनि जातको नभनिकन हामी चाहिँ निर्मम ढङ्गबाट कानुनी शासन कायम गर्ने अथवा विधिको शासन कायम गर्ने र अन्तर्राष्ट्रिय जगतमा देखिएको र हामीलाई हेर्ने दृष्टिकोणमा जे उतार चढाव भएको छ त्यसमा पनि एक खालको स्थिर दृष्टिकोण र समदृष्टिकोण चाहिँ कायम गर्ने भन्ने हामी कहाँ थियो र छ, अहिले पनि छ। त्यसबाट प्रारम्भ भएको यो सरकारसँग स्वाभाविक हिसाबले यो अन्तिम विकल्प पनि हो यो 84 भन्दा अगाडिको। त्यसो भएको हुनाले सबैले यसमा बढी अपेक्षा गरे। अपेक्षा गर्ने क्रममा हामीले केपी ओली स्वयं प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई पनि हामीले के भन्यौँ भने यो सरकार बोल्ने होइन है, अब यो सरकार गर्नेवाला हो, बोल्नेवाला सरकार गयो भनिसकेपछि अब यसका आन्तरिक अप्ठ्याराहरूलाई मिलाउनुपर्छ भनेर सुरु गऱ्यौँ। र हामीले गएको पहिलो 3 महिना र दोस्रो 3 महिना चाहिँ हामीले यसलाई सरकारको आन्तरिक व्यवस्थापनका रूपमा हेऱ्यौँ। केही त परिवर्तन भयो पनि, तर जति अपेक्षा गरेका थियौँ र जति द्रुत गतिमा यो अगाडि बढ्नुपर्ने, द्रुत गति भनेर विकसित मुलुकको जस्तो चमत्कारी रूपमा त नजाला, तर नेपाली मोडेलमै भए पनि यसले अपेक्षाकृत ढङ्गबाट दिनुपर्ने परिणाम चाहिँ दिन नसकेको भन्ने कुरा त हाम्रो पार्टी वृत्तमा पनि छलफल भइराखेको छ। तर तुलनात्मक रूपमा विगतको भन्दा राम्रो छ, तर तुलनात्मक रूपमा हामीले अपेक्षा गरेको प्रतिशतभन्दा चाहिँ यो न्यून छ, कम छ।
तपाईँहरूले त्यसो भन्नुहुन्छ, माओवादीका नेताहरू के भन्छन् भने अहिलेसम्मकै सरकारहरूमा तुलनात्मक कुरा क्रियाशील, भ्रष्टाचार विरोधी छवि बनाएको, कुनै पनि किसिमको विवाद र यस्तो खालको भ्रष्टाचार काण्डमा नमुछिएको माओवादी नेतृत्व प्रचण्डको सरकार चाहिँ ऐतिहासिक थियो, अहिले पुनरावृत्ति नै भयो, त्यही गलत क्रियाहरू केही पनि गरेको छैन भन्ने उहाँहरूको दाबी प्राय आउने गरेको छ अन्तर्वार्ता लिने क्रममा। तपाईँहरूले जे जे भन्नुभयो अघि शुभेच्छाहरू जस्तो यो गर्ने त्यो गर्ने, यो शुभेच्छा त भयो, तर कार्यान्वयनमा भन्ने बेलामा केपी ओलीले अघिल्लो पटक सरकारमा तीव्र गतिमा संसार चकित छ हाम्रो कामहरू देखेर हामीले सबैभन्दा काम गऱ्यौँ के यस्तो भन्नुहुन्थ्यो, अहिले त्यो भन्न सके जस्तो पनि देखिरहेको छैन।
अहिले यसो छ, खास कुरा चाहिँ यस्तो छ, फेरि कहिलेकाहीँ के हुन्छ भने दृश्यमा जे आउँछ अन्तर्वस्तु त्यस्तो नहुन सक्छ। जस्तो यो सरकारले गर्न सक्ने भनेको सेवामा सुधार मात्रै हो। अहिलेको सरकारले नीतिगत सुधार गर्नका लागि प्रचण्डजीकै नीति तथा कार्यक्रममा यो सरकार हिँडिराखेको छ। प्रचण्डजीले नै प्रस्तुत गरेको बजेटमा यो सरकार हिँडिराखेको छ। पूरक बजेट मङ्सिरमा ल्याउने भनेको अथवा पुसमा ल्याउने भनेको थियो, त्यो पनि आएन। नआइसकेपछि अब यही बजेटमा हिँडेको हुनाले नीति तथा कार्यक्रम त्यही, बजेटको शीर्षक त्यही, आयोजनाहरू त्यही, कुनै प्रचण्डजीले उद्घाटन शिलान्यास गर्नुभयो होला, कुनै ओलीजीले शिलान्यास गर्नुहुन्छ। त्यसैले यसमा देखिने खालको हार्डवेयर डेभलपमेन्टमा चाहिँ, फिजिकल डेभलपमेन्टमा चाहिँ हामी त्यति सुन्नु म भन्दैछु, त्यसमा हामी धेरै परसम्म पुग्न सक्दैनौँ यही बजेटमा चाहिँ।
त्यो त टेक्निकल कुरा भयो। त्यो चाहिँ
आर्थिक वर्ष होइन, सुन्नु, म सकिँदैन थियो, म भन्दैछु आर्थिक वर्ष 82-83 को नीति तथा कार्यक्रम नआउन्जेलसम्म यो सरकार बलियो भने पनि प्रचण्डले तयार गर्दैकै योजनामा हिँड्नु पर्यो, कमजोर भएको भए पनि यसैमा हेर्थ्यो।
तपाईँहरूले बनाएको भए पनि आमूल परिवर्तन के गर्न सक्नुहुन्थ्यो तपाईँहरूले?
त्यसैले त्यतातर्फ चाहिँ हामी आम नेपाली जनतालाई, मतदातालाई, शुभचिन्तकलाई, विश्लेषकलाई नै हामी सत्य के बताउँछौँ भने प्रचण्डजीकै नीति तथा कार्यक्रम त्यही बजेटमा हिँडेको हुनाले देखिने गरेको विकास निर्माण र आयोजनाहरूका कामहरू अहिले हुँदैनन्। बरु यसले एउटा के नीति लियो भने अधुरा आयोजनाहरूलाई सम्पन्न गर्ने मुख्य लक्ष्य राखेर हामी पुराना आयोजनाहरूलाई सम्पन्न गर्छौँ, नयाँ अब आयोजनाहरू लिनका लागि चाहिँ सोच्छौँ, विचार गर्छौँ भनेर यसलाई विचाराधीनमा राख्यो। एउटा परिवर्तन हो। दोस्रो कुरा आम नेपाली जनताले खोजेको ठुलो कुरा होइन, मैले राजुजीसँग पहिले पनि भनेको थिएँ, नेपाली जनताले के खोजेको छ भने सरकारी कार्यालयमा गएर प्राङ्गण टेक्न बित्तिकै कोही मान्छेले मलाई सोधोस् तपाईँ किन आउनुभयो यो कार्यालयमा भनेर सोधोस् भन्ने अपेक्षा छ। किनभने हिजो उसले
सेवा प्रवाह ढङ्गले होस् भन्ने हो।
मत माग्दाखेरि हात जोडेर मत मागेको छ, आज प्राङ्गणमा गएर हात पाउ जोड्दाखेरि पनि उसको काम भनेका बेला भएको छैन। त्यहाँनिर नागरिक र मतदाता रुष्ट भएको छ।
त्यहाँनिर सरकारले के गरेछ भन्ने प्रश्न हो कि मेरो?
हो, त्यही त म त्यहाँ भन्दैछु, यो कुरालाई यो सरकारले बुझ्यो, यो सरकारले बुझ्यो, बुझेर सुन्नु के गरी बुझ्यो भने म यहाँलाई भनौँ, त्यो बेला हाम्रो पासपोर्टको लाइन थियो, लाइसेन्सको लाइन थियो, राष्ट्रिय परिचय पत्रको लाइन थियो, त्यो एकैपटक बन्द भयो, त्यो काम देखिने गरी भएको छ।
साँच्चै बुझ्यो? के गरेर बुझ्यो?
अर्को कुरा
लाइसेन्स त प्रिन्ट गरेर अहिलेसम्म दिएको छैन, 3 वर्ष पुग्न लाग्यो मेरो आफ्नै।
सुन्नुहोस्, त्यसको विधि प्रक्रियामा त त्यसलाई सहज बनाइदिएको छ। अर्को कुरा के गर्यो यसले सँगसँगै भने नागरिकता जस्ता विभिन्न ऐन आइदियौँ, हामीले गैर कानुन के अरे गैर आवासीय नेपालीहरूको नागरिकतामा व्यवस्था गऱ्यौँ, त्यसको कार्यविधि बनेन। हामीले बाबुआमाको बाबुको नाम नखुलेको व्यक्तिको नागरिकताको कुरा गऱ्यौँ, कार्यविधि बनेन। त्यसले धेरै अप्ठ्यारोहरू महसुस भएको थियो, त्यो अप्ठ्यारोलाई भर्खरै मात्रै अध्यादेश मार्फत पनि त्यो सुधार भएर आयो। एक अर्को कुरा सँगसँगै उद्योग वाणिज्य क्षेत्रमा, लगानीको क्षेत्रमा यति धेरै थियो नि, तपाईँको यति धेरै अप्ठ्याराहरू थियो, 22वटा समेत पेपर बुझाउनु पर्दो रहेछ एउटा कम्पनीले। अहिले त्यसलाई घटाएर मिनिमाइज गरेर कार्यविधिमा संक्षिप्तता ल्याएको छ, ल्याउने प्रयास यो सरकारले गरेको छ। र अरू कुरामा हेर्ने भने सेवा हिजो मात्रै पनि मन्त्री परिषदले निर्णय गरेको छ, कुनै पनि सेवाग्राहीले सेवाको प्रकृति हेरेर 7 दिनभन्दा बढ्ता लगाएमा त्यसलाई कारवाही गरिनेछ भन्ने खालको समेत निर्णय गरेको छ। त्यसैले आन्तरिक सुधार, प्रशासनिक सुधार, विधिको शासन र यसले कानुनी राज्य स्थापित गर्ने कुरामा काम गर्दैछ। जुन कुरा मैले यो यो गरेँ नि भनेर देखाउनका लागि सरकारले एकमुष्ट देखाउन सकेका छैन, तर आम नागरिकले चाहिँ अनुभूति भने बिस्तारै गर्दैछन्। तर जति गरेका छन् त्यो फेरि अस्ति नै गर्नुपर्थ्यो, यो यति ओह्रोसम्म आइपुग्नु पर्दैन थियो,
जनताको बिचमा त निराशा यति व्याप्त छ कि सब देशै तल झर्यो, सत्यानाश पारे, नेताहरूले देश लुटे, खाए, सत्यानाश पारे, बिग्रियो, हिजो राम्रो थियो आज सत्यानाश भयो, यो यति व्याप्त छ, तपाईँले सुनिराख्नु भएकै होला होइन?
छिट्टो गर्नुपर्थ्यो। त्यो त तर यस्तो छ, तर यो चाहिँ हाम्रो नेपाली परम्परा नै कस्तो छ भने गएको जति सबै राम्रो हो, आएको सबै खराब। अहिले कुनै
फुत्किएको मासु ठुलो,
कार्यालयमा तपाईँ जानुहोस्, त्यो हाकिमले आजित बनाएको हुन्छ र कहिले सरुवा हुन्छ नि यो हाकिम भनेर बसेका कर्मचारी नयाँ हाकिम आउन बित्तिकै त उसले पनि त्यही प्रक्रिया सुरु गर्छ, अनि पहिलेको त साह्रै राम्रो थियो भन्ने हुन्छ। त्यसैले हामी पनि अहिले के भन्दैछौँ भने हाम्रो विकासको क्रम चाहिँ नेपाली जनताले अनुभूति मात्रै नगरेको हो, होइन। हामीले भौतिक विकासकै कुरा गर्ने हो भने मैले हिजो अस्ति मात्रै पनि एउटा कविता पढेँ, बाजे बाबु आफू र आफ्नो छोराछोरी नातिसम्म सँगै बसेर एकै ठाउँ हेरेर चारजना मानिस एउटा आँगन के अरे मजेरीमा अथवा एउटा बरन्डामा अथवा सिकुवामा सँगै बसेर मुखामुख गर्ने हो भने विकास उनीहरूको जीवनशैलीबाटै थाहा हुन्छ। हामीले भौतिक विकासका बारेमा अधिकारका क्षेत्रमा हामी धेरै फड्को मारेका छौँ, तर हामीले भेट्न के सकेनौँ भने हामी वैकुण्ठ मानन्धर जस्तो भयौँ, नेपालको च्याम्पियन भयौँ, तर एसियामा र अन्त जाँदाखेरि हामी धेरै पछाडि परेको।
धेरै पछाडि।
यति चाहिँ हो तुलनात्मक रूपमा।
त्यो त आफ्नो ठाउँमा छ। तर यो सरकारको बारेमा
त्यसैले म भन्दैछु, त्यसैले देखिने गरेको अनुभूति गराउन नसक्नु सरकारले अब चाहिँ आफू आफूमै प्रतिस्पर्धा होइन कि अन्तर्राष्ट्रिय जगतसँग प्रतिस्पर्धा गर्न सक्ने गरेको फास्ट ट्र्याकमा जाने हो कि होइन, त्यसलाई कुन विधिबाट हुन्छ, कुन मोडेलबाट हुन्छ। अब राजनीतिक दलका नेताहरूले प्रतिबद्धता व्यक्त गर्ने, हाम्रो कर्मचारी तन्त्रले त्यसलाई कानुन देखाएर रोकिदिने, यो परम्परा चाहिँ विडम्बना बनेको छ। प्रधानमन्त्रीले यो कुरा महसुस गर्नुभएको छ, पटक पटक मुख्य सचिव सहितका सचिवहरूलाई निर्देशन गर्नुभएको छ। अब कर्मचारीलाई सोध्न गयो भने के भन्छ?
यो कुरा नि विश्वकर्माजी, जस्तो कि यो कुरा प्रधानमन्त्री सम्बद्ध नजिकका मान्छेहरूलाई लिएर आएर सोध्यो भने तपाईँले भनेको कुराहरू भन्नुहुन्छ उहाँले, हामीले गरिराखेका छौँ, हुन्छ, यो अपेक्षाकृत भएको छैन, हामी गर्ने प्रयास गरिराखेका छौँ, यो वर्षौँदेखि हामीले सुनिराखेकै छौँ। अहिले पछिल्लो चरणमा तपाईँकै पार्टीका नेताहरूले पनि सरकारको कामका बारेमा आलोचना गरिरहेको सुनिएको छ। तर पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा ओलीजीले एकदम ठिक गरिराख्नु भएको छ, ठिक गरिराख्नु भएको छ भनेर भनिराख्नु भएको छ। जनताले महसुस गरिरहेको छैन, पार्टीका भित्रभित्रै यो अपेक्षित गतिमा गएको छैन भन्ने भइरहेको छ। यो चाहिँ सत्ता, तपाईँहरूको सत्ताको लोभले, सत्ता आसक्तिका कारण गजब गजब भन्न अभिशप्त हो तपाईँहरू।
कहिलेकाहीँ होइन सुन्नु सुन्नु, मानिसलाई सुधार्ने दुईटा तरिका हुन्छन्, एउटा चाहिँ सजाय दिएर, अर्को प्रशंसा गरेर। हाम्रो सभापति कहिले पनि विरोध गर्नुहुन्न कसैको पनि, उहाँलाई सत्तो सराप गर्नेलाई पनि छाड्दै बोल्न देऊ न बोल्न देऊ भन्ने मान्छे हो। र उहाँ अनुभवी पनि हुनुहुन्छ, परिपक्व हुनुहुन्छ। र उहाँले के भन्नुभयो भने ओलीजीले राम्रो गरिरहनु भएको छ भनेको राम्रो गर्नुहोस् पनि भने हो नि त, बाँकी छ राम्रो गर्नुहोस् भने हो। कहिलेकाहीँ कहिले हामी
अथवा अलि दिनपछि मलाई हस्तान्तरण गर्ने बेलामा समस्या नआओस् भनेर हो,
त्यो कुरा त आफ्नो ठाउँमा छँदैछ, स्वाभाविक हिसाबले लिखत त लिखत बमोजिमै होस् भन्ने सबैको कामना हुन्छ। तर सभापति शेरबहादुर देउवाले भन्ने कुरा के हो भने हामीलाई गाली गर्दाखेरि, हामीलाई भन्दाखेरि यो काम बिग्रियो भन्ने हो। उहाँ त फरक पार्टीको फरक नेता, समकक्षी नेता, त्यसैले शेरबहादुर देउवाले नै यो काम गलत भयो भनिसकेपछि त यसले सकिन्छ, कुरा सकिन्छ।
सकिन्छ कुरा। त्यस हिसाबले त्यो प्रोत्साहन गर्नको निम्ति भनेको भनेर भन्नुभयो।
त्यसैले प्रोत्साहन भन्दा पनि
अथवा तपाईँहरूको आलोचनात्मक चेत चाहिँ जस्तो जति धारिलो हुनुपर्ने हो, जति थियो, त्यो तपाईँहरू भुत्ते हुँदै गइरहेछ।
हाम्रो स्वभावले त्यो होइन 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 होइन। नेपाली कङ्ग्रेसको स्थापना कालदेखि आजसम्मको पनि स्वभाव के हो भने हामीले राणा शासनका बेलामा प्रजातन्त्र माग्यौँ, राणा शासनको अन्त्य भनेनौँ के, प्रजातन्त्र माग्यौँ, राणा अन्त्य भनेनौँ। पञ्चायतकालको अन्त्य भनेनौँ, बहुदल माग्यौँ, होइन। हामीले राजाको अन्त्य नभनिकन राजाका अधिकार कटौती गरेर नागरिकका अधिकार थप्नुपर्छ भन्यौँ, परिणामत हामी गणतन्त्रमा पुग्यौँ। अहिले पनि हामी के भन्छौँ भने विपक्षमै बस्दा पनि त हामीलाई नीति तथा कार्यक्रममा हुन्छ भने बापत हामीले आलोचनै भोगेको हौँ नि त। हामीले बहुमतको सरकारले नीति तथा कार्यक्रम ल्याइरहेछ पहिलो साल, उसले लिएको नीति तथा कार्यक्रम विरोध गरेर पनि अर्थ रहँदैन। त्यसैले हामी नाम मात्रको र चाहिँ औपचारिकतामा विरोध गर्ने भनेर हामी गर्दैनौँ।
विरोध गर्नको लागि गर्ने, ठिक छ, ठिक छ,
त्यसैले अहिले पनि के भनिरहेको हुन्छ भने ओली सरकार भए पनि, प्रचण्ड सरकार देउवा सरकार भए पनि हाम्रो संयुक्त सरकार हो। संयुक्त सरकारलाई मिलाउने कार्यदल पनि छ, कार्यदलको सुझाव लिइराखेको छ भने अब ओलीले खराब गर्नुभयो भन्ने नैतिक दायित्व सभापति शेरबहादुर देउवासँग रहँदैन।
ठिक छ। त्यो त अझ अर्को पार्टीको भयो होइन, कोलिसन गभर्मेन्ट छ, त्यसको बाध्यताहरू पनि होला। तपाईँहरूको पार्टीभित्र पार्टीबाट गएका मन्त्रीहरू जो जो छन् तिनीहरूको अहिले क्रियाकलापहरू, तिनीहरूले जनतामा गरेको डेलिभरी के अवस्था छ, जनतामा कस्तो खालको सन्देश गइराखेको छ, त्यसको बारेमा तपाईँहरूसँग छलफल भएको छ?
छ। हाम्रो केन्द्रीय कार्य समितिमा नै हामीले मन्त्रीहरूलाई बोलाएर प्रगति विवरणी पेश गर्न लगायौँ। केही मन्त्री सुन्नु औपचारिक होइन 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 होइन, हामीले यसरी गएका छौँ।
त्यो औपचारिकता होला, जनताको बिचमा के भइरहेछ त जनताले भोगिरहेछ।
पहिलो कुरा हामीले केन्द्रीय कार्य समितिको बैठकमा मन्त्रीहरूलाई नै स्पेसल 15-15 मिनट, अरूलाई 5 मिनट, मन्त्रीहरूलाई 15-15 मिनट दिएर उहाँहरूको बारेमा बोल्न लगायौँ, मन्त्रालयका बारेमा। त्यस पछाडि केन्द्रीय सदस्यहरूको प्रश्नको जवाफ पनि उहाँहरूले दिनुभयो। केही मन्त्री त त्यहाँनिर प्रश्नमा चाहिँ नाजवाब पनि बन्नुभएको छ, त्यस्तो बारेमा स्वयं सभापतिले केहीलाई निर्देशन पनि गर्नुभएको छ, त्यो कुरा त बाहिर पनि आयो। तत्पश्चात हामीले 100 दिने अभियान सुरु गऱ्यौँ, नेपाली कङ्ग्रेसको 100 दिने साङ्गठनिक अभियान भन्यौँ। त्यसमा हामीले जनप्रतिनिधि र पार्टीका प्रतिनिधिहरूको बिचमा, नेतृत्वको बिचमा राखेर समीक्षा गऱ्यौँ। समीक्षा गर्दा जे परिणाम आएको छ अहिले हामी प्रतिवेदन बुझ्ने क्रममा, बुझाउने र बुझ्ने क्रममा निरन्तर छौँ। र के भनिएको छ भने पार्टीको तर्फबाट निर्वाचित भएर जाने, राज्य सत्ताको 3 तहको सरकारमा काङ्ग्रेस नै चाहिँ अग्रपङ्क्तिमा रहने, तर जनताहरू चाहिँ रुष्ट हुनुपर्ने परिस्थितिको जिम्मेवारी काङ्ग्रेसले लिनुपर्छ। त्यो लिनुपर्छ भनेको के हो भने हामीले जिम्मा लियौँ भनेर हामी भाग्ने होइन कि हामी त्यसको चाहिँ सामना गर्न र जनतालाई खुसी बनाउनका लागि, उनीहरूलाई सुखी बनाउनका लागि हामी प्रतिबद्ध हुनुपर्छ भन्ने हाम्रो निष्कर्ष छ।
अब अहिले ठिक छ,
त्यसैले हामीले गुनासो नसुनेको पनि होइन, मन्त्रीको बारेमा समीक्षा नगरेको होइन, मन्त्रीहरूको काम कारबाहीका बारेमा निर्मम समीक्षा गरेका छौँ, जनताका कुरा जस्ताको तस्तै सुनेका छौँ।
तर बाहिरको इम्प्रेसन एक फेर तपाईँलाई मिन्जी कस्तो देखिन्छ भनेदेखि तपाईँहरूको प्रकाशमान सिंहको नेतृत्वमा उप प्रधानमन्त्री बनाएर पठाउनु भएको छ। प्रकाशमान सिंह मन्त्री हुनुहुन्छ कि हुनुहुन्न बाहिर कसैलाई सामान्य जनसाधारणलाई कुनै फिल छैन। हेर्नुहोस्, त्यो अवस्थामा उहाँले काम गर्नुभएको छ। भन्न त उहाँ पार्टीको सभापति, अबको प्रधानमन्त्री मै भनेर अब भन्नु होला भनिराख्नु भएको छ, तर जनताका बिचमा यो कम्तीमा मैले यति हस्तक्षेपकारी ढङ्गले काम गरेँ, म मन्त्री भएर परिवर्तन यस्तो गरेँ, म लायक छु भोलिका निम्ति नेतृत्वको लागि, खालि कतिपय
यस्तो छ राजु, म भएकै भए पनि भन्छु है, प्रकाश मानसिंहको मन्त्रालय सहरी विकास मन्त्रालय हो भनेको उहाँको विकासका सुन्नु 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 म भन्दैछु, विकासका आयोजनाहरू चाहिँ एकपटक प्रस्ताव गरिन्छ, त्यो प्रस्ताव बजेट मार्फत स्वीकृत गरिन्छ, स्वीकृत गरेपछि विभागहरूले र निकायहरूले त्यो टेन्डर प्रक्रियामा जान्छन्, निर्माण व्यवसायले बनाउन थाल्छन्, त्यस पछाडि प्रकाश मानसिंह सुन्नु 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 सुन्नु
सबैभन्दा बढ्ता पैसा प्रयोग हुने मन्त्रालय कार्यान्वयन नभएर हालत पतला भएर बसेका आयोजनाहरू छन्, त्यहाँ उहाँ पुगेर हस्तक्षेप गरेको खोइ।
म भन्दैछु। त्यस पछाडि उहाँको काम भनेको तपाईँले अहिले भनिहाल्नुभयो, उहाँको काम अनुगमन गर्ने हो। त्यो अनुगमन गर्ने कार्यक्रममा चाहिँ उहाँ काहीँ चुक्नु भएको छ, काहीँ अधुरो रहेको छ भने तपाईँ र मेरो यो संवादले उहाँलाई सन्देश मिलोस्, होइन। अर्को कुरा, उहाँ सभापति प्रधानमन्त्री भनेर हिँड्ने कि नहिँड्ने भन्दा उप प्रधानमन्त्री भएपछि हुनुपर्ने प्रधानमन्त्री नै हो, उपसभापति भएपछि हुनुपर्ने सभापति नै हो। त्यसैले उहाँको आकाङ्क्षामा कुनै शङ्का छैन। तर उहाँ आफूले आफूलाई महाधिवेशनमा परीक्षामा प्रस्तुत गर्नुभयो भने त्यो उहाँको इच्छालाई हामीले शुभेच्छा। सुन्नु सुन सुन्नु सुन, मैले बुझेँ।
इच्छाको कुरा होइन, तपाईँ काम गरेको आधारमा तपाईँको चाहिँ इच्छा हामीले सम्बोधन जनताको तर्फबाट भनिदिएको मात्रै कुरा भयो।
त्यसैले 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 उहाँको इच्छालाई हाम्रो शुभेच्छा छ।
ठिक छ,
तर जुन पदमा बस्नु भएको छ अहिले मन्त्री, उप प्रधानमन्त्री, त्यसमा चाहिँ प्रभावकारी होस् भन्ने कुरामा देखिनु पर्यो।
खुट्टी चाहिँ राम्रो देखिनु पर्यो भन्ने शुभेच्छा होइन होइन।
यसमा विमति छैन, विमति छैन।
अब गृहमन्त्री हुनुहुन्छ रमेश लेखक, उहाँ पहिले पनि कम बोल्ने हो, अहिले पनि कम बोलिराख्नु भएको छ र उहाँको अहिलेको ढङ्ग ढाँचा हेर्दा के लाग्छ भने जनताप्रति जवाफदेही हुनुपर्छ, जनताका चासोहरू सम्बोधन गर्नुपर्छ, प्रत्यक्ष रूपमा जोडिनुपर्छ भन्ने भन्दा पनि सभापतिसँग मेरो जवाफदेहिता पुरा भयो भने पुग्छ भनेको कता त्यो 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 चाहिँ लाइन अफ थटमा त हुनुहुन्न भन्ने लागिरहेको अवस्था छ
होइन, यस्तो छ, मलाई चाहिँ के लागेको छ भने गृहमन्त्री भनेको चाहिँ पावर पोलिटिक्सको की पर्सन हो, होइन। त्यस्तो व्यक्तिले अलिक बढी हाइफाई गरेको हामीले विगतमा देख्यौँ। विगतका गृहमन्त्री भने चाहिँ एकजना मलाई अस्ति यही हिसाबले भन्नुहुन्थ्यो, गृहमन्त्री सबै फाँफुँ गर्थे, यी गृहमन्त्रीले फाँफुँ गरेको छ भने यति मात्रै हो, काम सब भएको छ भन्नुभएको थियो। उहाँ चाहिँ कानुन पनि बुझेको, प्रशासन बुझेको, शालीन स्वभावको, कतैपट्टि विवाद नपरेको र अहिले गृहमन्त्री भइकन पनि विवाद भइराखेको छैन, यहाँले देख्नु भएको छ। सडकमा आन्दोलन छ तर गृहमन्त्री विरुद्धमा नारा जुलुस भएको छैन। र उहाँको भनाइ के छ भने राज्यको गोलीबाट कोही पनि मान्छे नमरोस् मेरो कार्यकालमा। उहाँको मैले संवाद हुँदा बुझेको, मेरो कार्यकालमा कोही पनि मानिसहरू गैर कानुनी ढङ्गबाट पक्राउ नपरोस्, मेरो कार्यकालमा कोही पनि मानिसले न्याय पाइन, मलाई प्रहरीबाट अथवा गृह प्रशासनबाट अत्याचार भयो भन्ने अनुभूति गरेको कुरा मैले थाहा पाउनु नपरोस्, सुन्नु नपरोस्।
भन्ने शुभेच्छा कि साँच्चीकै त्यस्तो?
त्यसो सुन्नु सुन्नु सुन्नु, उहाँले आफ्नो लक्ष्य राख्नु भएको, सुन्नुहोस् न, उहाँले त्यो राखेर उहाँ काम गर्दै जाँदा
व्यवहारमा त दुईवटा गैरकानुनी थुनाको विषयमा त म आफैले व्यक्तिगत रूपमा गएर भेटेर गुहार माग्नुपर्ने परिस्थिति भयो उहाँको कार्यकालमा।
सुन्नु सुन्नु होला होला, सुन्नुहोस् न सुन्नुहोस् न, म भन्छु हो, त्यस्तो भएको छ भने उहाँको भनाइ के छ भने गृहमन्त्री किन चर्चामा धेरै बोलिरहनु पर्यो, किन विवादमा आइरहनु पर्यो र हामीले खुरुखुरु प्रशासनिक काम गरे भइगयो नि, हामीहरू त संयन्त्र छ त भन्ने कुराहरू छ।
होइन, तपाईँका सन्दर्भमा जनताले जान्न चाहेका कैयन प्रश्नहरू छन्। गृहमन्त्रीलाई त अहिले डाइरेक्ट नभने पनि केपी ओलीलाई आरोप लगाएका छन्, गगन थापालाई प्रतिशोध गर्ने मुख्य फसाउने मान्छे यो भनेर आरोप लागिरहेछ रवि लामिछानेको केसमा, जबकि गृहमन्त्रीलाई हो लगाउनु पर्ने, जनता पनि जो अगाडि आएर प्रतिरोध गर्छ त्यो मान्छेलाई मात्रै जवाफ दिने के अरे आरोप लगाउने चलन छ।
यसो छ, यसो भएको छ। यस्तो खास कुरा चाहिँ के हो भने जसले आरोप लगाइरहनु भएको छ संसदमा कुरा उठाए बापत अथवा कसैले जाहेरी दिए बापत त्यसै मान्छेसँगै मात्रै खनिनुपर्छ भन्ने हो भने त यो न्याय प्रशासनको प्रक्रिया नबुझेको हो नि त। ती नबुझेका मान्छे छन् भनेर म कसैलाई लाञ्छना लाउन पनि चाहदिनँ। तर अहिले राजनीतिक वृत्तमा, सामाजिक वृत्तमा र हाम्रो यो खालको यो अहिलेको देखिएको न्याय प्रशासनको यो वृत्तभित्र हेर्दाखेरि, परिधिभित्र हेर्दाखेरि देखिएका गतिविधि त कहीँ पनि स्वीकार्य छैनन्, सामाजिक छैनन् नि त। मान्नुहोस् गगन थापाका विरुद्धमा खनिनुपर्ने र गगन थापाका बारेमा बनाइएका केही कार्टुन ट्रोलहरू त्यो कहीँ पत्याउन लायकका छन् र?
ट्रोलहरू।
त्यसैले यस्तो खालको
तर गगन थापाले फसाएको भन्ने म पछि आउँदै थिएँ, तर कसैले तपाईँहरूले पनि इन्जोय गरे जस्तो कि नेपाली कङ्ग्रेसका कसैले पनि प्लिज
होइन, सुन म भन्दैछु गगन थापाले म एक लाइन बोल्न दिनु। हामीले के भन्यौँ भने सहकारी प्रकरणमा देशव्यापी रूपमा हजारौँ मानिसहरू, लाखौँ मानिसहरूको बचत रकम हिनामिना भएको र त्यसमा 50,000 भन्दा बढी मानिसहरू प्रत्यक्ष रूपमा ठगिएको, होइन 50,000 भन्दा बढी भने मैले त्यसमा ठगिएको भन्ने कुराको अनुभूति जनजनका मन मनमा भइसकेपछि त्यो कुरा संसदमा रिफ्लेक्ट भयो।
80,000 भन्ने छ,
संसदमा रिफ्लेक्ट हुँदा प्रतिपक्षमा उभिएका प्रभावशाली नेताहरूले बोल्नुपर्ने त्यो बाध्यात्मक परिस्थिति हो यो। हेर्नुहोस् है, बाध्यात्मक नै हो, किनभने काङ्ग्रेस जस्तो पार्टीले नबोली बस्न सक्दैन।
ठिक छ,
बोल्ने क्रममा उहाँहरूको प्रस्तुति प्रमाण, तथ्य प्रमाणका आधारमा रह्यो। उहाँहरूले भनेको कुरा अहिले कुनै पनि अदालतले र प्रहरीले इन्कारेको छैन, स्वीकारै गरेको छ। ऋण लिएकै हो, धितो नराखेको सत्य हो।
त्यसमा डिटेलमा आउँला, तर होइन पार्टीका
सुन्नुहोस् न, मलाई एक लाइन गगनजीकै विषय उठिसकेपछि धितो के अरे ऋण लिएकै हो, धितो नराखेको हो, नागरिकताको फोटोकपी समेत पनि नबुझाएको हो, कोहीसँग मिलेर पैसा लिएको हो, जहाँबाट लिएको होइन भने त्यो त्यहाँबाट लिएको रहेछ, जुन कुरा मलाई थाहा छैन भने त्यो जम्मै थाहा रहेछ भने त अदालतले यही, पुलिसले यही प्रमाणका आधारमा अभियोजन तयार गर्यो, सरकारी वकिलले यही प्रमाणका आधारमा अभियोजनलाई सदर गर्यो, यही प्रमाणका आधारमा अभियोजन दर्ता भएर अदालतले पनि ठहर गरिसक्यो, ठहर नगरे पनि अनुमान गरिसकेर धरोटीमा छोडिसकेपछि अब गगनजीको विषय होइन यो, अब संसद र काङ्ग्रेसको विषय पनि होइन, अब यो हो कि होइन भन्ने विषय पनि न्यायिक निरूपणमा गइसकेको हुनाले यो अदालतको विषय हो। तर पनि कुनै पार्टी विशेषका, कुनै चाहिँ व्यक्ति विशेषका मानिसहरूले अरू मानिसहरूलाई तथ्यहीन होइन आधारहीन विषयमा चर्चामा ल्याइरहनु भनेको त नैतिक पतन देखिने गतिविधि हुन् नि त। त्यस्तो काम त
प्रमाण देखाउँछु भनेको थियो, प्रमाण छ भनेको थियो गगन थापाले, प्रमाण देखाए त।
होइन। अदालत यसो गरे भइगयो नि त। अदालतमा गगन थापालाई पनि प्रमाण लिएर आउनु भनेर अदालतले पत्राचार गर्न कानुनले मिल्छ भने होइन, कानुनले मिल्छ भने त बोकेर गइहाल्नुहुन्छ नि। जुन प्रहरीसँग भएको डकुमेन्ट छ त्यही डकुमेन्ट गगनजीसँग भएको हो, महामन्त्रीजीसँग भएको हो भने उहाँलाई पनि तपाईँले संसदमा उठाएका आधार प्रमाणहरू के के हुन् एक कपी पेस गरिदिनुहोस् भन्नुभयो भने उहाँले एकदम छिटोभन्दा छिटो बुझाइहाल्नुहुन्छ।
नेपाली कङ्ग्रेसको तर्फबाट मन्त्री भएकाहरूमध्ये अर्को अब अलिकति बढ्ता अपेक्षा गरिएको चर्चामा रहेको परराष्ट्र मन्त्री आर्जु देउबा, उहाँको सन्दर्भमा पनि अब तुलनात्मक रूपमा हामीले अलिकति निरपेक्ष भावले हेर्ने, साक्षी भावले हेर्ने हो भने कतिपय काम सामान्य मन्त्रीहरूले गर्ने क्रियामा उहाँको ठिकै लाग्छ, तर पनि कैयन कुराहरू ट्रोल भइराखेका हुन्छ। उहाँले कहीँ जानुभयो भने विभिन्न सूचनाका सन्दर्भमा त्यो चाहिँ जनताका बिचमा जे हो त्यही सूचना पुगेको जस्तो देखिँदै देखिँदैन, बुझिँदैन, होइन?
यसरी बुझौँ न, यसलाई
अब उहाँकै सन्दर्भमा पनि उहाँ आफै पनि मिडियामा पनि गएर जवाफ दिनु हुँदैन, न रमेश लेखक दिनुहुन्छ, न प्रकाश मानसिंह दिनुहुन्छ। अहिलेसम्म मैले पर्यटन मन्त्रीको पनि खासै देखाएको छैन, स्वास्थ्य मन्त्री पनि, ऊर्जा मन्त्री त अलिकति उहाँको व्यक्तिगत विवादका कुराहरूले गर्दाखेरि एक दुई ठाउँमा गएर दिएको देखिन्छ। सबैको यसो हेऱ्यो भने तपाईँहरूको पार्टीको अनुहार देखिने मन्त्रीहरू जनताका बिचमा जवाफदेही भएर गएको तपाईँले फिल गर्नुभएको छ?
यसो छ, मलाई के एकदम एकदम यसो छ। म आफै पनि छोटो टाइम मन्त्री भएकै हुनाले मन्त्रीको केही टिओआर हुन्छ होइन, केही निर्देशित कार्यक्रमहरू हुन्छन्। परराष्ट्र मन्त्रीको कुरा गर्नुभयो, मैले भन्ने विषय होइन, यो कूटनीतिक क्षेत्रका विज्ञहरूले के भन्नुभयो भने बल्ल परराष्ट्र मन्त्री जस्तो मन्त्री बन्नुभयो भनेका छन् होइन। त्यो भनेको 15 दिन पनि बितेको छैन, त्योभन्दा अगाडिसम्म भने हो। उदाहरणका लागि हामीले कुरा गरौँ, बिआरआईकै कुरा गरौँ।
यदि परराष्ट्र मन्त्रीले यतिको दम नराखेको भए होइन, पार्टीभित्र यतिको छलफल हुँदैन थियो र राजनीतिक वृत्तमा यतिको छलफल हुँदैन थियो। यतिको छलफल नभएको भए त्यस्तो खालको निष्कर्ष नै आउँदैन थियो र त्यो सार्वजनिक अहिलेसम्म चाइनासँग भएका कुनै पनि डकुमेन्ट सार्वजनिक भएको छैनन्, त्यो वेबसाइटमा राखियो।
त्यस्तो खालको निष्कर्ष आउँदैन थियो।
अर्को कुरा हामीले होइन
त्यो चाहिँ एकदमै सकारात्मक कुरा हो, त्यो एकदम सही कुरा हो।
विदेशतिर जाँदा अथवा चाहिँ कहीँ जाँदाखेरि नेपालको गरिमालाई उच्च बनाउने कुरामा प्रधानमन्त्री परराष्ट्र मन्त्रीले जति पनि भेटघाट गर्नुभएको छ तुलनात्मक रूपमा गुणात्मक फड्को मार्नु भएको छ। तर यहाँले भन्नुभयो जस्तो केही ट्रोल बन्ने केही विवाद बन्ने कुरा त राजनीति नै त यस्तो चिज हो जो बढीभन्दा बढी आलोचना हुन्छ नि त। त आलोचनालाई हामी चाहिँ काङ्ग्रेस पार्टीको नाताले, उहाँ पनि काङ्ग्रेसबाटै प्रधानमन्त्री हुनुभएको नाताले उहाँले पनि स्वीकारिरहनु भएको छ र हिजै पनि भन्नुभएको छ, एउटा समितिमा गएर मजाले भन्नुभयो कि केही कुरा त मैले पनि नबुझेको रहेछ भने बुझ्छु, तर मैले बुझेसम्मको मैले क्षमता राखेर दम राखेरै मैले डिल गरेँ है। मैले कहीँ कहीँ त आफूले यतिसम्म कि राष्ट्रहितका लागि मैले व्यक्तिगत निर्लज्ज भएर पनि म प्रस्तुत भएको छु भन्नुभएको छ। त्यसैले यतिको दम राख्ने परराष्ट्र मन्त्री कम पाइयो भनेर चाहिँ डिप्लोमेटहरूले भनिरहनु भएको छ। अब केही केही आलोचना त स्वाभाविक हो, आलोचनालाई त
तपाईँहरूलाई त फेरि सकारात्मक भन्ने मान्छेहरू नै छेउमा आइपुग्छन् कि नकारात्मक भन्ने मान्छेहरू सामान्यतया आइपुग्दैन।
त्यो पनि होइन, हामी यसो छ, नकारात्मक भनेको हामी पढ्छौँ, सकारात्मक भनेको छेउमा आइपुग्छ, त्यो कुरा त्यो चाहिँ एकदम ठिक भन्नु
सत्ता, अहिलेको सत्ता चाहिँ आफ्ना मान्छेहरू, आफ्ना निकटका मान्छेहरू जोगाउने, विपक्षीहरू विरोधीहरूलाई फसाउने दाउ र अभियानमा छ भन्ने बडो एउटा गजबको जबरजस्त आरोप छ।
होइन,
त्यो चाहिँ जनताका बिचमा पनि छाप लाग्ने गरी पुगिराखेको छ, पुगेको छ।
लाग्नु हुँदैन, त्यस्तो लाग्नु, सुन्नु न, त्यस्तो लाग्नु हुँदैन र गर्नु हुँदैन र गरेको छ भने तपाईँ हामीले त्यसलाई चाहिँ अत्यन्तै गजबले उजागर गर्नुपर्छ। तर यसको सँगसँगै अर्को के पनि हो भने यो चाहिँ सत्ता पक्षको भएकाले थुन्नुपर्छ, यो प्रतिपक्ष भएकाले एकछिन छोडिदिउँ भने जस्तो गरेर गर्नु हुँदैन। हामी त केन्द्रीय कार्य समितिले निर्णय गऱ्यौँ, म बोलिराखेको छु, भनिराखेको छु, मेरो पार्टीका पदाधिकारी शीर्ष नेताहरूले बोलिरहनु भएको छ। अघि पनि मैले भने, कुनै पनि व्यक्ति, कुनै पनि पार्टीको, कुनै पनि पदको, कुनै पनि जातिको, कुनै पनि हैसियतको कसै व्यक्तिको नजिक भएका कारणले कानुनी दायराबाट उम्किनु पनि हुँदैन र फसिनु पनि हुँदैन भन्ने हो।
ठिक हो।
जस्तो यसका लागि हामी भनौँ, अहिले तपाईँहरूले स्पष्ट पार्छु म, तपाईँले त्यस्तो देखिनु भएको अब सहकारीकै कुरामा होला जस्तो लाग्छ, अरू विषय अहिले चर्चा छैन।
अलि स्पेसिफिक गरेर
सहकारीमा
दुईजनाका विषयमा विशेष गरेर तपाईँहरूको पार्टीको उपसभापति धनराज गुरुङ र एमालेका के अरे सांसद ऋषिकेश पोखरेलका बारेमा तपाईँहरूले त्यहाँ चाहिँ जोगाउनु भयो।
सुन्नु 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 एकछिन, होइन, ऋषिकेश यसो छ, ऋषिकेश पोखरेल श्रीमान मात्रै हो त्यहाँ, होइन त? उहाँको श्रीमती के समथिङ कोइरालाको श्रीमान मात्रै हो, होइन?
उहाँ धरोटीमा छुट्नु भएको छ श्रीमती।
होइन, उहाँको श्रीमतीलाई के भयो भने अदालतमा लगियो, रवि लामिछाने नि त अस्ति पोखरामा धरोटीमै छुट्नुभयो त, होइन र? अदालत फेस गर्दा त अदालतले बहस सकियो भने त के पूर्वपक्षका लागि सुन्नु सुन्नु,
तर ऋषिकेश पोखरेललाई हतगढी लाग्नु पर्थ्यो, धनराज गुरुङलाई हतगढी लाग्नु पर्थ्यो भन्ने
हो यो गलत तर्क, गलत तर्क। एउटा मान्छेले, मैले बार बार भन्ने गरेको छु, हामी पाँचजना सँगै अस्पताल गयौँ, जेनरल चेकअप गऱ्यौँ, अब मलाई क्रिटिकल देखिएर मलाई चाहिँ अस्पताल बेडमा राख्यो, अरू मान्छेलाई सानो चाहिँ तपाईँ यो औषधि खाएर 7 दिनमा आउनु भनेर पठायो भने अनि अस्पतालमा के भन्ने, हामी गएका मध्ये जम्मै रोगी भएर गएको थियौँ, चारजनालाई किन छोडिदियो, मलाई मात्रै किन थुन्यो भन्नु पनि काहीँ चाहिँ जायज हुन्छ र?
भर्ना गर्यो।
त्यसैले रवि लामिछानेको त क्रिटिकल देखिएर त होला त 84 दिनसम्म थुनामै के अरे न्यायिक हिरासतमै राखेर चाहिँ अनुसन्धान गरियो,
तब अभियोजन तपाईँहरूले समात्ने, पक्राउ गर्ने, त्यहाँ लगेर पेश गर्ने गरेको भए हुन्थ्यो भन्ने जनसाधारणको बुझाइ।
होइन? होइन, यदि त्यस्तो हुन्थ्यो, यसो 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 यदि त्यस्तो हुन्थ्यो भने त उहाँलाई पक्राउ गरेर लैजाने कुरामा त रविजी पनि फरार भएर एकैचोटि अदालतमा आएको भइहाल्थ्यो त, तर कसैले रोक्थ्यो? रोक्दैन थियो, होइन?
ऋषिकेशजी र धनराजजीको अवस्था त्यो होइन नि त।
अब उहाँ अब सुन्न, अब धनराजजीलाई अहिले पक्राउ गर्नु पर्ने कुरामा काहीँ म त्यस्तो देख्दिनँ, होइन? धनराजजीलाई त बोलायो त बुझ्नुपर्ने भएकोले उहाँको श्रीमती फरार भएको हुनाले श्रीमतीसँगको सम्बन्ध के हो, लिएको पैसाको व्यक्तिगत कनेक्सन के हो, कहाँबाट पैसा ल्याएर किस्ता तिर्नुभयो भन्ने कुरा त पहिलो दिन 1 घन्टा र दोस्रो पटक चाहिँ 4 घन्टा बयान त लिइरहेछ त।
कनेक्सन के हो? 4 घन्टा।
अब कुनै दिन उहाँलाई फेरि त्यो अलिक गम्भीर प्रकृति देखियो भने झन् अप्ठ्यारो पर्न सक्छ।
साधारणका बिचमा चाहिँ यो जे जे इन्फर्मेसन गइराखेको छ यो चाहिँ अलिकति तपाईँहरूले प्रश्न पार्न नसकेको पाटोहरू हामीलाई पनि के लाग्छ भनेदेखि, मैले धनराज गुरुङको अन्तर्वार्ता पनि गरेको थिएँ 2 हप्ता अगाडि, उहाँले जे जे भनिराख्नु भएको छ कि म सम्बद्धै नभएको मान्छे, पति पूर्वपति भएको नाताले मात्रै तपाईँहरूले हतगडी लगाउनुपर्छ भनेर बारम्बार जे भनिराख्नु भएको छ तपाईँहरूलाई पनि पाप लाग्छ, यही शब्दको प्रयोग उहाँले गर्नुभएको देखिन्छ।
त्यसैले यस्तो छ, इन्फर्मेसन नसकेको
तथापि जनसाधारणमा के पुगेको छ भने यो मान्छे पनि सहकारी ठग नै हो।
यसो जनसाधारणको अहिले के भएको छ भने एउटा लहरमा अगाडि बढेको छ, अनि एउटा साइबर चाहिँ एक खालको हुइयाँ मचाइएको छ। कुनै एउटा कोठामा 100वटा कम्प्युटर राख्ने, अनि उनीहरूको ड्युटी नै के भएको छ भने फलानु आयो भने good luck good luck good luck good luck लेख्ने, फलानुको बारेमा गिरफ्तार गर गिरफ्तार गर गिरफ्तार गर लेख्ने, अनि त्यसमा भ्रममा चाहिँ जस्तै हाम्रै पनि कोही धनराजीलाई मन नपराएका साथी छन् सेयर गरिदिने, कोही त्यो समथिङ कोइराला उहाँ के अरे उसको ऋषिकेश पोखरेलको श्रीमतीको नाममा मन नपरेको एमाले भित्रैका साथी छन् उसले सेयर गरिदिने, त्यसलाई गन्जागोल बनाइदिने र सबै मान्छेलाई एउटै बास्केटमा राखेर एउटै लाठोले पिट्नुपर्छ भन्ने दृष्टिकोण बनाएर नेपाली जनतालाई दिग्भ्रमित बनाइँदैछ।
पोखरेल
तर अड्डा, अदालत र अस्पतालले रोग अनुसारको र अपराध अनुसारको दण्ड सजाय गर्छ भन्ने त राजनीतिक कानुनकै विद्यार्थी हो, होइन र?
ठिक हो।
त्यसैले अदालतमा लगेका, मैले भन्छु पुलिसले पक्रेका सबै अपराधी हुँदैनन्, सबै व्यक्तिलाई अभियोजन हुँदैन, अभियोजन भएका सबै मान्छे जेल जाँदैनन् नि त, होइन र? त्यसो भएको हुनाले उसको कसुरको मात्रा हेरी
पूर्वपक्षको बेलासम्म प्रहरीले कहिलेकाहीँ अलिकति बढ्ता प्रभावको प्रयोग गर्न सक्छ, तर पूर्वपक्षको
गर्न सक्छ। तर मैले यसलाई एकै लाइन मैले भने, कुनै पनि व्यक्तिलाई कसुरको आशंकामा गिरफ्तार गर्ने हो, कसुरको आशंकामा गिरफ्तार गर्दा कसुरदारले होइन कि होइन भन्ने हो, राज्य वा पक्राउ गर्ने पक्षले हो कि हो भन्ने हो, हो र होइनको बिचको न्यायिक निरूपण अदालतमा लैजाने हो, होइन?
ठिक छ।
अदालतमा लगिसकेपछि यसको कसुर चाहिँ थुनामा राख्नु नपर्ने रहेछ, धरौटी पनि लिनु नपर्ने रहेछ, सादा तारिकमा छोडिदिनु भनेको भए त छोड्थ्यो नि त। जस्तै रवि लामिछानेकै वकिलहरूले मेरो पक्षको कसुर चाहिँ थुनामा राख्नुपर्ने नि होइन, धरौटी राख्नुपर्ने पनि होइन, यिनलाई सादा तारिकमा छोड्नु, मेरै जमानीमा छोड्नु भनेर वकिलले त आफै भनेको थियो त। आखिर त्यस्तो पनि हुँदो त रहेछ नि त। तर उनको कसुरको मात्रा हेर्दा अदालतले के भन्यो, 814वटा चेक काटेको पनि हो, प्रबन्ध निर्देशक भएको पनि हो, बिना धितो पैसा लिएको पनि हो, सहकारीको पैसाले गाडी किनेको पनि हो, तिमीले होइन भनेको जम्मै कुरा हो, त्यसैले अहिले कसुरदार होइन भन्न सकिएन, देखिएन, त्यसैले धरौटी माग्ने प्रबन्ध भएकोले तिमीलाई रिलिज गरे हो त भन्यो नि त।
मुनासिब आधार देखिएन, 65 लाख रुपियाँ धरोटीमा छुट्ने भयो।
भने समथिङ त्यहाँ ऋषिकेशको मिसेसलाई पनि त्यही भने होला, होइन? त्यसैले अब अदालतकोमा न्यायाधीशलाई जोसँग हाम्रो चिनजान केही छैन, तिनले किन धरोटीमा छोडे, तिनले किन सादा तारिकमा छोडे भनेर भन्ने कुरा हो।
तपाईँहरूको सरकारले प्रतिशोध राखेको थियो, अदालतले न्याय दियो भन्ने एउटा भाष्य जनताको बिचमा गएको छ, त्यसलाई के भन्नुहुन्छ?
मलाई त त्यस्तो लाग्दैन। हामीले प्रतिशोध साधेकै हो भने त न्यायाधीश पनि त प्रभावित हुन्थ्यो होला एक, होइन? प्रतिशोध साधेकै हो भनेदेखि त उनलाई छोड्ने कुरो किन छोड्थ्यो होला र त? त्यसैले न्यायिक निरूपणमा गएको
तपाईँहरूले त भित्र राख्नै चाहनु भएको थियो, तपाईँहरूले त भित्रै चाहनु भएको थियो, तर अदालतले छोडिदियो भन्ने छ।
त्यो त यसो त ठिक भन्नुभयो, होइन अहिले म पनि के भन्छु भने एउटैमा कुमार रम्तेललाई किन थुनेको? कुमार रम्तेल त उसको पोजिसनको हिसाबले त निकै तल हो नि त, होइन? उनी नै त्यही प्रकृतिमा त्यही जिल्ला अदालतले, कास्की जिल्ला अदालतले अरूलाई पूर्वपक्षको लागि थुनामा पठाएको छ। अनि त्यसको चाहिँ गुणात्मक रूपले ठुलो कसुर गरेका मानिसलाई चाहिँ अनि चाहिँ धरौटी माग्ने दफा प्रयोग गरिएको छ भने त्यहाँनिर त बोल्ने कुरा होला नि त। त्यसैले यो न्यायपालिकाबाट भएको फैसला वा निर्णय वा आदेशलाई मैले चाहिँ चर्चा गरेर सार्वजनिक चर्चा गर्न चाहन्न, तर सुन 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 चाहन्न।
ठिक छ, ठिक छ, त्यो त पुनरावेदन पनि होला होइन।
तर अहिले चाहिँ मेरो भनाइ त मैले त एउटा मिडियामै के भनेको थिएँ भने रवि लामिछानेजी राजनीतिक व्यक्तित्व हुनुहुन्छ, नेपालमा राजनीतिक व्यक्तित्वप्रति नकारात्मक धारणा बनाएको छ, उहाँलाई लागेको कसुर पनि चाहिँ कसुर नठहरियोस् म कामना गर्छु भनेको थिएँ। तर मेरो कामनाले त हुँदो रहन्छ, होइन? न्यायाधीशले त कसुर ठहराए त अब के गर्ने? त्यसैले मैले यहाँलाई भनौँ, हाम्रै पार्टीका नेताहरू पर्दाखेरि पनि मैले कसुर नठहरियोस्, अभियुक्त नहुन्, उनीहरू सफाइ पाउन् भनेको थिएँ। तर हाम्रो कामनाले, मायाले, दयाले हुँदैन।
तर एउटा परिदृश्य कस्तो देखिरहेछ भने म एउटा अहिले पनि भने कि साक्षी भावले हेर्दै गर्दा तपाईँ एउटा अभियोजनमा बालकृष्ण खाँड धरोटीमा छुट्दै गर्दाखेरि बालकृष्ण खाँडलाई बाहिर त्यो खालको चाहिँ त्यो हैसियत, त्यो खालको त्यो चाहिँ एउटा ऊर्जा, प्रभाव र इज्जत प्रतिष्ठा होइन कि उहाँ चाहिँ कता कता नाक लुकाएर हिँड्नुपर्ने, मुख लुकाएर हिँड्नुपर्ने अवस्था देखिरहेछ।
एकदम एकदम।
अर्कोतर्फ अब उहाँको त 20 लाख कि 10 लाख थियो बालकृष्ण खाँडको, 65 लाख रुपियाँ एउटा अदालतको निर्णय, जबकि 5वटा ठाउँमा छ रविजीको, 65 लाख रुपियाँ बुझाउँदाखेरि यो त गजब राम्रो भयो भने जस्तो एउटा जनताका बिचमा। अनि हिजो अस्ति मात्रै एउटा महिलाले रवि लामिछानेलाई दुःख दियो यो सरकारले भनेर रुँदै त्यो यो कस्तो खालको
यस्तो छ, तपाईँलाई म भनौँ है, आशय बुझेँ राजुजी। पहिलो कुरा के हुँदो रहेछ भने नेपाली कङ्ग्रेस पार्टी चाहिँ यो मास बेस पार्टी हो र यहाँको नेताहरू अधिकांश त इमान्दारिता, नैतिकता र जिम्मेवारी बोधले नेतृत्वमा पुगेका हुन्छन् र उनीहरूको चाहिँ यो छ्यास्स सानो मात्रै अनैतिक क्रियाकलापको आरोप लाग्यो भने आरोप लाग्ने बित्तिकै उनीहरू चाहिँ लगभग लगभग नैतिक रूपमा गल्छन् उनीहरू। धनराजीकै कुरा गरौँ न, धनराजीलाई मुद्दा मामिला केही लागेको छैन नि त। ल आरोप लागेपछि पत्र पत्रिकामा लेखिदिएपछि हामीले नै भन्यौँ के भएको हो धन, मैले भने याजी साहबलाई के भएको धनराजीको, तपाईँहरू दोषी हो भने सरकारको प्रभावमा गृहमन्त्रीकै सामान्य भने नलुकाउनुहोस् होइन, पक्रिनुहोस्, थुन्नुहोस्, अभियान के के छ बयान लिनुहोस्, होइन भने यो त जात्रा गर्नु त भएन नि त, मान्छेको मानमर्दन गर्नु भएन नि त भनेपछि हजुर किटानी जारी पनि छैन, ठोस प्रमाण पनि छैन, त्यत्तिकै ल्याएर छोडिदिँदा झन् हल्ला गर्छन्, हामी बुझ्दैछौँ हजुर बुझ्दैछौँ भन्नुभयो।
तर रुँदै हिँड्नु भएको छ।
त्यस पछाडि सुन्नु, त्यस पछाडि उहाँले लिएर बयान पहिलोचोटि सूचना लिनुभयो, जानकारी लिनुभयो, दोस्रोपल्ट बयान लिनुभयो।
त्यो जाहेरी नभएको विषयमा त वहीँ आएर भन्नुभयो
अब अर्को कुरा चाहिँ तपाईँ हामीले बच्चामा सानामा पढेका थियौँ, गाउँमा कुखुरा चोर्ने स्याललाई एकपटक गाउँले सबै मिलेर पक्रिए। पक्रिसकेपछि यो स्याललाई के गर्ने भन्दा रुखमा झुन्ड्याउनुपर्छ भने, झुन्ड्याउनुपर्छ भनिसक्दाखेरि उसले रुखमा सबैले झुन्ड्याएको, उसले त पिङ खेले जस्तो चचहुई चचहुई गर्नु मजा आयो भनौँ, ए तँलाई मजा आउने पक भनेर भुइँमा घिसार्न थाले।
मजा आयो भनेर।
भुइँमा घिसार्दाखेरि यसलाई कहाँ घिसार्ने भन्दाखेरि चाहिँ ढुङ्गामा घिसार्नुपर्छ भनेर गिटीमा घिसार्दा आहा क्या मजा आयो भनौँ।
आहा
त्यस पछाडि झारमा घिसार्दा मरे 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 भन्न थालेपछि अनि उसलाई झारमा मात्रै घिसारिराखेका थिए। यी अहिलेका यस्तै खालका छट्टु स्याल हुन् है। अब उनका मानिसहरू पनि त्यसै गरिराखेका छन्। त्यसो भएको हुनाले पक्राउ संसदको रिपोर्टले फलानु फलानु फलानुलाई कारवाही गर्नु भन्दा क्लिन चिट दियो भने होइन त।
अहिले पनि एक खालको पोखराको आदेश आइसकेपछि त क्लिन चिट जस्तै छ
सुन्नु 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 न, रमाइलो कुरा, क्लिन चिट दियो भने अब त्यस पछाडि गयो क्लिन चिट पाएको मान्छे, सुन्न, क्लिन चिट पाएको मान्छे 84 दिन न्यायिक हिरासत बस्यो।
धरोटी।
त्यस पछाडि न्यायिक हिरासतबाट 84 दिनपछि अदालत पेस गरियो। अदालतमा 10 दिनसम्म बहस हुँदा उनको एउटै मात्रै मैले गरेको अपराध होइन भन्ने छैन, म देश बनाउन आएको, मलाई बाहिर छोडिदिनु भयो भने म धेरैको सहकारीको पैसा फिर्ता गर्ने मौका पाउँछु, बिन्ती छ भन्नुभयो। अदालतले त्यसलाई मानेन। नमानेर उसले के भन्यो भने तिम्रो बिन्तीले चाहिँ होइन, तर तिमीले गरेका कसुरहरू अहिलेसम्म चाहिँ हो नै जस्तो छ, त्यसरी हो कि होइन भनेर निर्क्योल गर्न बाँकी रहेको हुनाले धरौटीमा छोड्ने दफा प्रयोग गरेर तिमीलाई धरौटी लिएर चाहिँ छोड्दैछु है भनेपछि कसुरको स्वीकार गरेर धरौटीमा छोड्ने प्रबन्धलाई प्रयोग गरेर उनी बाहिर आउँदाखेरि फेरि के भन्छन्, आम्मा जिन्दाबाद मुर्दाबादै चल्यो नि त, यो जित कसको चल्यो, त्यो नीतिज राई के भयो होला नि भन्ने लाग्छ क्या बाहिर त्यस्तो यो जित कसको भनेर नारा लाउँदा उनलाई पनि कता कता ग्लानी भयो होला।
ठिक हो।
उनी कसुर ठहर गरेर धरौटी माग्छन् भनेपछि सजाय पाओस् भनेर ऊ रुखमा झुन्ड्याउँछ, ऊ चचहुई गर्छ क्या बाहिर। भनेपछि अब यस्तो प्रवृत्तिको त अहिले के व्याख्या गर्ने, विश्लेषण गर्ने, यसले समयले आफै दण्डित गर्छ भन्छु म चाहिँ।
अब रवि लामिछानेको अहिले काठमाडौँमा आज त बिदा भयो, भोलि फेरि होला र एउटा सामान्य अनुमानका हिसाबले पहिला पनि मेरो सामान्य अनुमानभन्दा अलिकति बढी रकम लिएको जस्तो लाग्छ मलाई पोखराले अझ, होइन?
पोखराले
यहाँ पनि धरोटी नै माग्ला, अरू तिनवटा अरू थप अदालतहरूले पनि धरोटी माग्लान्। धरोटी मागेर बाहिर निस्किँदै गर्दा जति जति अमाउन्टको धरोटी उहाँले बुझाउन सक्षमता देखाइराख्नु भएको छ, सक्नुहुन्छ जस्तो देखिन्छ अहिलेको हिसाबले, त्यसलाई चाहिँ त्यसको पोलिटिकल मिनिङ हुन्छ कि हुँदैन, त्यसको के छ?
होइन, पोलिटिकल मिनिङ त होइन, यसको चाहिँ के हुन्छ भने यो त राजनीतिभन्दा त अब कानुनी विषय बन्यो नि त होइन। राजनीति विषय प्रहरीसम्ममा रहँदा राजनीति विषय हुनसक्छ, किनभने गृहमन्त्रीबाट प्रभावित हुने निकाय भएको हुनाले। अब न्यायिक निकाय भनेको सरकारको पनि पहुँचमा नरहेको निकाय हो नि त, सरकारको पनि।
होइन होइन, मेरो आशय के हो भने मानौ 3 करोड जति धरोटी माग्यो सबै अदालतले र उहाँले बुझाउन सक्षम हुनुभयो, बुझाएर बाहिर निस्किनु भयो भने त्यसको एउटा राजनीतिक अर्थ, राजनीतिक रूपमा त्यसको चाहिँ व्याख्या, प्रभाव के हुन्छ भन्नु खोजेँ।
सुन्नु सुन्नु सुन्नु, म भन्दा मैले बुझेँ होइन होइन, त्यो मलाई चाहिँ के लाग्छ भने हाम्रो नेताहरू पनि केही धरौटीमै छुट्नु भएको थियो होइन, त उहाँहरूको नैतिक बल अहिले स्खलित भएको छ, कमजोर भएको छ। तर उहाँको ठ्याक्कै उल्टो चाहिँ हिजो पनि मैले हेरेँ जिल्ला अदालतमा बाहिरबाट फोटो हेर्दाखेरि पुरै सलामी लिइराखेको फोटो देखिराखेको थिएँ होइन, हातले चाहिँ पुरा यस्तो दिएर सलामी दिएको फोटो भनेको एउटा अभियुक्तले होइन त्यसरी चाहिँ सलामी दिने भनेपछि यो नौटङ्की भन्दा केही पनि होइन। त्यसैले अर्को कुरा पनि के अहिले हामीले ग्यारेन्टी पनि नगरौँ र अनुमान पनि नगरौँ भने उहाँको 5-6वटा जिल्ला अदालतमा अझ 5वटामा जानै बाँकी छ। 5वटा जिल्ला अदालतमा जाँदाखेरि कसुर पनि फरक फरक छ होइन, स्वर्णलक्ष्मीकै फरक छ, सुप्रिमकै फरक छ, सानो पाइलाकै फरक छ। त्यसो भएर फेरि योबाटै के बुझिन्छ भने सङ्गठित अपराध भन्ने पनि के बुझिन्छ भनेदेखि मुख्य मुख्य सहरमा बडा इन्ट्रेस्टिङ छ।
अब तपाईँ राजु थापा काठमाडौँ, राजु थापा सुनसरी, राजु थापा रसुवा, राजु थापा मनाङ हुन्छ भने मेन विश्वकर्मा सुनसरी, मेन विश्वकर्मा, सुन्नु त म भन्दैछु त, त्यो अरूले त गरिदिने हो त भनेको एक्लै गरेको होइन भनेको हो नि त।
त्यो अरूले गरिदिएको रे त।
यो त अरूले गरिदिएको भनेको गरिदिए हुन्छ गरिदिनु भनेर त्यति बेला पैसो आउने भयो गरिदिनुहोस् भनियो होला, अहिले जेल जाने भयो मैले होइन भनियो होला त। त्यसैले यहाँभन्दा यहाँ
यही सन्दर्भमा पनि जनसाधारणमा मिन्जी कस्तो देखिन्छ भने पाँच पाँचवटा जिल्लामा लगेको छ, यो दुःख दिएको छ, यस्तो पनि के गरेको भन्ने जे सामान्य मान्छेले भनेको छन् नि, त्यो चाहिँ के हो त्यो?
होइन, यसो छ होइन, एकछिन सुन्नु होला। नेपालका मुख्य व्यापारिक क्षेत्रमा होइन त काठमाडौँ, पोखरा, वीरगञ्ज, चितवन, नेपालगञ्ज, बुटवल, आमामा देशका मुख्य सहरमा सहकारी खोल्ने, सहकारी खोलेको चाहिँ भेला भएको जति जम्मै पैसा गोर्खा मिडियामा ल्याउने, त्यसको म्यानेजिङ डाइरेक्टर आफू नै चेक काट्न अर्कालाई नदिने।
चितवन, बुटवल,
एक काट कसैले काटेर रहन्छ नि त चेक त, आफै काटेर चाहिँ बिचरा जीबी राईले काट्दा हुन्थ्यो नि त चेक त,
दुई चारवटा चाहिँ उनले काटेको रहेछ नि, त्यति हो।
जे होस् होइन। भनेपछि यत्रो बदमासी गर्नलाई अर्को मान्छे भएको भए के हुन्थ्यो भन्ने कुराको परिकल्पना गरेपछि रविजीलाई अन्याय भयो कि भनेर सोच्ने हो। त्यही ठाउँमा छविलाल जोशीलाई अन्याय भएको छ कि छैन त? बिचरा कोही बोल्दैन।
त्यो प्रकरणमा कसैले बोल्दैन पनि, तपाईँहरूले पनि भन्न सक्नुहुन्न कि
सुन्नु होइन, म बोलिरहेको छु। छविलाल जोशी त सदस्य मात्रै हुन् नि त, होइन र?
सञ्चालक समितिको सदस्य हो, कार्यकारी सदस्य पनि होइन।
सदस्य मात्रै, उनको कार्यकारी सदस्य पनि होइन, उनको चेकमा हस्ताक्षर पनि छैन, उनी पैसा ल्याउनेमा पनि पर्दैनन्, तर
निर्णयमा उनको संलग्नता पुष्टि हुने आधारहरू देखिँदैन।
काहीँ उपस्थिति हुन सक्छ बोर्ड बैठक बस्दा, तर उनलाई चाहिँ 84 लाख धरोटी मागिया छ होइन, 84, 85, 88 लाख, 88 लाख धरोटी मागिया छ भनेपछि त्यो केही पनि नगरे मान्छेलाई
ठिक हो, ठिक हो, ठिक छ। 88 प्रतिशोध त तुलनात्मक रूपमा उहाँलाई बढी भएको छ कि भने जस्तो कता कता देखिन्छ।
उहाँलाई भयो नि, गयो।
ठिक हो।
अनि अर्को मान्छे जेल गएको छ, जो सदस्य छ त्यो जेल गएको छ।
जसले खर्च पनि गरेको छैन, जसले लिएर आउने कुरामा प्रत्यक्ष भूमिका उसको पनि देखिँदैन।
जो यसो गरौँ न, प्रश्न हेर्ने भने यसो छ, सङ्केत गर्ने जीवीले, आदेश गर्ने रविले, मान्ने अरूहरू, आदेश मान्नेहरू जति जेलमा छन्, आदेश गर्नेहरू जति चाहिँ धरोटीमा छुटेका छन्। अनि उही भन्दैछ कि यो त फेरि प्रतिशोध भयो भनेर। भने मुलुकमा हामीले खोजेको सुशासन र हामीले खोजेको चाहिँ समन्यायिक प्रणाली के हो त? त्यसैले यो प्रश्नकै विषय छ। यसमा धेरै मलाई लाग्छ यो समयले नै यसलाई चाहिँ एउटा निष्कर्ष दिन्छ।
ठिक छ, अब सकौँ त्यसमा निष्कर्ष जाला। सरकारको अध्यादेश प्रेम चाहिँ अहिले पछिल्लो चरणमा फेरि अलिकति आइराखेको छ। तपाईँहरूको दुईटा दल संसदमा सबैभन्दा शक्तिशाली दुईटा दल मिलेपछि तपाईँ संसदकै प्रयोग गरेर,
यसलाई एकदम ठिक हो, मैले पनि पहिलो दिन त्यही नै भने।
जबकि अहिले तपाईँहरूको अलिकति एउटा छवि के छ भने प्रधानमन्त्री केपी ओली संसद फोबिया छ उहाँको भन्ने जे एउटा इम्प्रेसन परिराखेको थियो, त्यसलाई पुनरावृत्त गर्ने गरेर यत्रो चारवटा पाँचवटा लिएर आउने। अनि यसैमा म जोड्न चाहेको पाँचवटा अध्यादेश अहिले पठाएको मध्ये एउटा चाहिँ राष्ट्रपति कार्यालयमा रोकिएको भन्ने आएको छ। एउटा रोकियो किन भनेर बाहिर मिडियामा आएको समाचार अनुसार चाहिँ उहाँ तपाईँहरूले सरकारले चाहिँ जग्गा बाँड्न अनुकूल हुने गरेर गिरिबन्धुहरूलाई पनि अलि फुकुवा गर्नलाई अनुकूल हुने गरेर त्यस्तो खालको एउटा अध्यादेश ल्याउनु भएको रहेछ, राष्ट्रपतिले रोक्नुभयो भन्ने समाचार आएको छ।
होइन, यसो छ, अब बाँड्नलाई अनुकूल हुने कि नहुने भन्ने कुरा होइन, जग्गा वितरण सम्बन्धी पनि कानुनी प्रबन्ध जोडेर अध्यादेश आएको हुनाले यसका बारेमा थप छलफल गर्नुपर्छ।
यसको सत्यता के हो?
र यो अध्यादेश भनेको चाहिँ बिचमा कार्यान्वयन भएको, फेरि अध्यादेश बदर हुँदाखेरि पनि निर्णय बदर हुँदैन।
राम्रो हो, हो, हो,
त्यसो भएर यसले दूरगामी असर पार्ने र यसको पढ्दा बुझ्दाखेरि यसको चाहिँ पछि विवाद हुन सक्ने होइन, विरोध हुन सक्ने भएको हुनाले यसलाई थप अध्ययन गर्नका लागि भन्नुभएको हो, फिर्ता पनि गरे होइन।
ठिक छ। त्यसलाई अहिले उसमा राख्नु भएको छ, होल्ड गर्नु भएको छ नि भने होइन?
अरू सुन्नु अरू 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 होल्ड गर्नुभएको छ। अरू कुरा चाहिँ के हो भने, अरू कुरा चाहिँ अहिले बुझ्दाखेरि जस्तो उद्योग सम्बन्धी, व्यवसाय सम्बन्धी, लगानी सम्बन्धी यो आवश्यक थियो, अत्यन्तै राम्रो भयो भनेका छन्।
ठिक छ, यो मैले आएका अध्यादेशको भित्र मेरिटमा गएर बुझ्न चाहिनँ मैले, तर संसद अहिले अधिवेशन बोलाउन करिब करिब टाइम भइसकेको छ।
नागरिकता सम्बन्धी त्यसैले सुन्नु, यही पनि ठिक हो, ठिक हो, ठिक हो। तपाईँसँग मेरो सहमति यही हो। मैले पनि के भने म पनि संसदको चाहिँ पार्लियामेन्ट्री सुपरमेसी हुनुपर्छ भन्ने मान्छे मध्येको हो होइन। म संसदीय व्यवस्था अलिकति भित्रै आत्मादेखि नै यसको गुड प्र्याक्टिस होस् भन्ने लाग्छ। त्यसैले संसद छलेर सरकार बाहिरबाट, संसदबाट गर्नुपर्ने काम बाहिरबाट नगरोस्, गर्नु हुँदैन भन्ने हो। त अहिले चाहिँ सरकारको जवाफ के छ भने मसिना कुराहरू थोरै कुराहरूमा मात्रै संशोधन गर्दा धेरै राम्रो परिणाम आउने, तर यसले लामो समय लाग्ने भएको हुनाले हिउँदे अधिवेशनमा विधेयकहरूको अरू लाइन लाग्छ, यसले कतै प्राथमिकता नपाएर ढिलो भयो केही भयो भनेदेखि गाह्रो हुन्छ भने। तर त्यसमा मेरो जवाफ छ, तपाईँको पनि त्यही जवाफ हो, फास्ट ट्र्याकबाट ल्याए भइहाल्थ्यो नि त, हामीले अरू अरू ल्याएकै हो।
ठिक हो, सरकारले चाहँदाखेरि बिजनेस नदिएर अघिल्लो संसदमा देखिएकै थियो फेरि।
त यति छल हो गर्न सकिन्थ्यो। तर सरकारले आफ्नो के आवश्यकता नेसेसरी र अर्जेन्सी बुझेर यो ल्यायो, त्यसमा हाम्रो नेताहरूको पनि सहमति देखियो। त्यसो भएको हुनाले यसलाई सरकारकै पोल्टोमा राखेर सरकारले केही गर्यो होला, तर प्रक्रियाभित्रै आइदिएको भए राम्रो हुन्थ्यो भन्ने कुरामा चाहिँ मेरो पनि सहमति छ।
तर त्यसमा कता कता नियत चाहिँ सत्तामा गइसकेपछि कहीँ न कहीँ यस्ता खालका गिरिबन्धु टाइपका नीतिगत निर्णयमा कहीँ न कहीँ प्रभाव पार्ने, सत्ताको दुरुपयोग गर्ने मनोवृत्तिबाट अहिलेको सरकार, अहिलेका मन्त्रीहरू पनि कहीँ न कहीँ प्रभावित त छैनन् भन्ने प्रश्न त जिउँदो भयो नि त।
यो सरकार त यस्तो राजुजी म खालि यो समग्रतामा यो पक्ष विपक्ष नलागिकन मैले ठ्याक्कै मेरो मेमोरीमा एउटा स्मरण आयो।
ठिक छ।
तपाईँले आर्ट अफ स्टोन एज भनेर पढ्नुभयो भने, ढुङ्गे युगको चित्र भनेर पढ्नुभयो भने खालि जीव जन्तु र जनावरकाहरू ठुल्ठुलो ढुङ्गामा चित्र त्यो देखिन्छ, सुन्नु न।
जे दिमागमा छ त्यही कोर्ने हो मान्छेले।
अनि त्यो चित्र चाहिँ किन तिनीहरूले जनावरको कोरे त भन्दा उनीहरू दिनभरि शिकार खोज्थे, शिकार भेटे खाना थालिहाल्थे, चित्र कोर्दैन थिए, होइन। जब शिकार भेटेर नभेटेर लखतरान भएर गल्थे अनि ढुङ्गामा बसेर इमेजमा भनौँ न कल्पना गरेको चित्र कोर्थे। अहिले हामी पनि कस्तो रहेछौँ भने सत्ता बाहिर बस्दा हामीलाई संसद चाहिने रहेछ, होइन। ठ्याक्कै सत्तामा पुगिसकेपछि संसद किनभने खान थालिहाल्छ होला, सत्ता नभए पनि संसद नभए पनि हुन्छ, विधि प्रक्रिया नभए भने यो जुन आरोप छ यो सुन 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 होइन, सुन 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 सब मैले भन्न खोजेको यो प्रवृत्तिबाट हामी अलग रहनुपर्छ र हामीले मुलुकमा जनताले पत्याउने गरी विश्वास गर्ने गरीको विधिको शासन प्रारम्भ गर्न हामीले नेतृत्व गर्नुपर्छ भन्ने हो।
फरक पर्दैन। यो प्रवृत्तिबाट ग्रसित छौँ भन्ने कुरा हामी स्वीकार गरौँ, त्यसपछि मैले पनि मेरो पनि प्रश्न सकिन्छ।
कोही त्यसरी विचलित भएको छ भने सतर्क गराउनुपर्छ।
यो सरकारको आयुको प्रसङ्ग निरन्तर आउँछ हाम्रो देशमा, होइन?
आउँछ आउँछ
यो कस्तो छ भन्दाखेरि यसलाई एकदमै स्थिर बनाउनु पर्यो भनेर दुईवटा मिल्नै नहुने दलहरू मिल्ने, संसदीय परम्परा मान्यताभन्दा विपरीत गएर अनि यो कुरा निरन्तर आइराख्ने, तपाईँका पार्टीका नेताहरू पनि केही न केही बेला बेलामा अलिअलि चलखेल गरिराख्ने, यो कुराले यसको प्रभाव त नकारात्मक पर्छ अन्तत्वगत्वा।
यस्तो छ होइन। हामी कहाँ एउटा कुरा छ, एउटा त दलीय अनुशासन हामी कहाँ कमजोर छ, छैन नभनौँ, कमजोर छ। दोस्रो चाहिँ के भनिँदो रहेछ भने त्यो स्विजरल्यान्डको मैले बार बार उदाहरण दिने गर्छु, ब्रोकन चेयर अफ के अरे prime minister in democratic country भन्छ होइन, स्टेट। लोकतान्त्रिक मुलुकमा प्रधानमन्त्रीको कुर्सीको खुट्टो भाँचेको हुन्छ भन्छ। भनेको जुनसुकै बेला तिनवटा खुट्टाको त्यहाँ देखेको छ, सिम्बोल छ एउटा, तिनवटा खुट्टा मात्रै भएको कुर्सी हुन्छ अरे।
लड्न सक्छ, लड्ने ठिक हो,
सन्तुलनमा रह्यो भने त्यो बस जति बेलासम्म बस्न सक्छ, होस गुमायो सन्तुलन गुमायो भने खुत्रुका ढल्छ भने जस्तो लोकतन्त्रमा सरकार ढल्नु र बन्नु आश्चर्यजनक कुरा होइन।
बच्यो, नत्र भयो भने जान्छ। ठिक हो, ठिक, ठुलो कुरा होइन, तर हाम्रोमा फेरि स्थिरता यति ठुलो मुद्दा छ।
तर हो, तर हामी कहाँ के भन्छौँ भने हामीहरूले व्यवस्था स्थिर खोज्ने हो, सरकार जनताले चाहे अनुसारको चाहिने हो, त्यो बदल्न सक्छ, यसलाई स्वाभाविक रूपमा लिउँ भन्छु।
ठिक छ।
अहिलेको सरकार ढल्छ कि ढल्दैन भन्ने कुरामा चाहिँ 84 अगाडि यो सात बुँदे सहमति टिक्यो भने होइन सरकार दुइटै रह्यो। अब सात बुँदे सहमति नै मानेन भने त करारको नियम के हुन्छ, एक पक्षले उल्लङ्घन गरेपछि अर्को पक्षले स्वतः उल्लङ्घन गरे मानिन्छ।
त्यो उल्लङ्घन हुँदै गर्दा सधैँ फेरि दङ्ग पर्ने, उत्तानो पर्ने त शेरबहादुरजी नेपाली कङ्ग्रेस भइरहेछ, त्यो निरन्तर हुन्छ कि हुँदैन भन्ने प्रश्न।
हामी होइन यो खेलमा खेलको अनुमान गर्ने हो होइन, ग्यारेन्टी गरिँदैन नि त। मेसीले पनि गोल हान्छन् भनेर अनुमान गर्ने हो, ग्यारेन्टी गरिँदैन।
ठिक छ।
त्यस्तै अहिले हामी के गर्छौँ भने सात बुँदे सहमतिमा नेपाली कङ्ग्रेस प्रतिबद्ध छ, हामीसँग हस्ताक्षर गर्ने अर्को पक्ष पनि त्यति नै प्रतिबद्ध रहेको अनुभूति गराइराखेको छ। त्यसो भएको हुनाले यो गठबन्धन टिक्छ, रहन्छ र सहमति अनुसार 84 सम्मको चुनाव हुन्छ।
सरकारका मन्त्रीहरू केही न केही परिवर्तन हुन सक्ने सम्भाव्यता अलि अलि दिन अगाडि अलि बढी चर्चा थियो।
हाम्रोमा यसो रहेछ, हामी कहाँ म त्यो तपाईँलाई खुलस्त भनिहालौँ, नेपाली कङ्ग्रेसको चाहिँ आजसम्मको परम्परा के रहेछ भने कुनै पनि मन्त्रीले व्यक्तिगत वा कानुनी वा राजनैतिक वा राष्ट्र हित विपरीत अनैतिक काम नगरेसम्म निजलाई व्यक्तिगत रूपमा बर्खास्त गर्ने परम्परा कम रहेछ, छैन रहेछ
काम धेरै नगरे पनि, काम ढङ्गले नगरे पनि।
होइन। त्यो प्रधानमन्त्री नगरे पनि सचेत गराउने होइन, त्यस्तो देखिएको छ।
ठिक हो, ठिक हो।
त्यसैले अब कम्युनिस्ट पार्टीमा चाहिँ बेला बेलामा सबैलाई पालो पुगोस् भनेर होला के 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 बहानामा मन्त्री बदलिरहने कुरा रहेछ। त्यसैले उहाँहरू बदल्न खोजिरहने, हामीले पख्नुहोस् न प्रधानमन्त्री बदल्दा एकैचोटि बदलाउँला भन्ने भएको हुनाले कहिलेकाहीँ यो विषय चर्चाको विषय बन्छ र बदलिन्छ बदलिन्छ जस्तो लाग्छ, फेरि बदलिँदैन। यो चाहिँ हाम्रो दुई पार्टीको,
तर चर्चाको विषय छ कि छैन तपाईँहरूको पार्टीमा? अब केही न केही त मिलाउनु त पर्छ, सम्भावना छैन त।
हाम्रो पार्टी मात्र हुँदैन, हाम्रो पार्टी मात्र छैन, हाम्रो पार्टीमा छैन, सम्भावना छैन भन्दिनँ, तर हाम्रो पार्टीमा यो विषयले चर्चै पाएको छैन।
ठिक छ, त्यसमा ठिक छ। तपाईँहरूको यो सरकार बन्दै गर्दा सबैभन्दा बढ्ता तपाईँहरूले जोड दिएको, हामीले 10 वर्ष झन्डै संविधानको प्रयोग गऱ्यौँ, समीक्षा गर्ने बेला भयो, कतिपय त्यस्तो खालको चाहिँ जुत्तामा कहीँ पिनले घोचिराखेको छ भनेदेखि त्यसलाई मिलाउनुपर्छ भन्ने हिसाबले संविधान संशोधनको आवश्यकताले हामी दुईटा दल मिल्न समयले बाध्य पार्यो। समय समयमा मिलेर हामीले गर्ने हो, हामीले त्यो जिम्मेवारीमा अनुभूत गरेर त्यो गऱ्यौँ भने जस्तो ढङ्गले तपाईँहरूले सरकारमा मिल्नुभयो। तर त्यो देखाउने दाँत रहेछ, चबाउने दाँत त सत्ता मात्रै रहेछ।
होइन होइन, त्यस्तो पटकै होइन, हाम्रो भएको कुरा अघि पनि मैले भने राजनैतिक स्थिरतासँग संविधान जोडियो। त्यो बेला छलफल गर्दा के के त हो भन्दा तीन तहको सरकार छ, तिनै तहले एकअर्काप्रति गुनासो गरिराखेका छन् भने आम नेपाली जनताले तिनै तहसँग गुनासो गरिराखेका छन्। त्यसको कारण के हो त भन्दा एउटा चाहिँ हामीसँग भइराखेको निर्वाचन प्रणाली महँगो भयो भन्ने छ। दोस्रो, समानुपातिक प्रणालीमा जसलाई जसलाई समावेश गर्नुपर्ने हो वास्तविक समुदाय समावेश भएन भन्ने एउटा गुनासो छ भने समावेशी प्रक्रिया निर्वाचन प्रणालीले गर्दाखेरि कसैको बहुमत आएन भन्ने अर्को निष्कर्ष छ। त्यति मात्रै होइन, प्रदेशले अधिकार नपाएको कुरा छ, सङ्घले प्रदेशले ज्यादा अधिकार लगो भन्ने गुनासो छ। त यो बिचमा के गर्न सकिन्छ भन्दा कानुन कार्यान्वयन हुन सकेन। त्यसैले हामीले सोच्याएर के भन्यौँ सात बुँदेभित्र भन्दा संविधान कार्यान्वयनको समीक्षा गर्दै आवश्यक संशोधनका लागि सात बुँदे गरिएको सात बुँदे सहमतिलाई नेपाली कङ्ग्रेसले अनुमोदन गर्छ भनेर लेखेका छौँ। त्यो लेख्नुको अर्थ के हो भने पहिले त संविधान कार्यान्वयनको समीक्षा गरौँ न भनेर अहिले समीक्षा भइराखेकै छ, औपचारिक
समीक्षा त अब यहाँ 87 भन्न थाल्नुभयो प्रधानमन्त्री, 87 सालतिर समीक्षा
होइन, प्रधानमन्त्रीले आफ्नो प्रधानमन्त्रीले आफ्नो पार्टीको केन्द्रीय कार्य समितिको बैठकमा बोल्दा कुन प्रसङ्गमा कसलाई के जवाफ दिँदा उहाँ यस्तो जवाफ दिनमा माहिर पनि हुन्छ। त्यसैले 84 भन्नुभयो कि 87 82 के भन्नुभयो त्यहाँ जवाफ दिने कुरा हो। हामीसँग दिए गरेका औपचारिक बाणीहरूलाई मात्रै हामीले त्यसलाई स्वीकार गर्ने मान्ने भएको
यो कुरामा सीमित भयो कि देखाउने दाँतमा सीमित भयो?
होइन, चलिरहेछ,
तपाईँहरूले अलिकति मात्रै समीक्षा गर्नुको निम्ति दुईटा पार्टी होस्, पाँचवटा पार्टी होस्, सबै सर्वपक्षीयहरूलाई बोलाएर के के हुनसक्छ भने समीक्षा त सुरु गर्नुहोस्, केही त गर्नुहोस्।
आउँछ होइन, गर्दैछ होइन, यसको टाइम लाग्छ। हामी सरकार बनेको लगभग साउन लाग्यो।
शङ्कर पोखरेलले के भन्नुभयो सुन्नुभयो नि, यो त प्यान्डोरा बक्स हुन्छ, खोल्यो भने बिग्रिन्छ।
सुन्नु होइन, शङ्कर पोखरेल होइन, शङ्कर पोखरेलजीको त्यो पदमा बसेर त्यो तहको अभिव्यक्ति होइन, उहाँलाई कतिको मन लागेर बोल्नु भएको हो मलाई त्यो थाहा भएन। उहाँले सात बुँदे सहमति गर्न बित्तिकै पनि बाहिर आउँदा अलिकति अस्थिर राजनीति तरङ्गित गरिदिनु भयो कि हामी दुई दलीय प्रणालीमा जान सक्छौँ भनिदिनु भयो होइन, जुन हाम्रो संविधानले परिकल्पनै गर्दैन र नेपाली जनताको चाहना पनि होइन। कुनै पनि मुलुकमा हामीले त बहुदल मागेर यत्रो बलिदानीपूर्ण सङ्घर्ष गर्ने होइन, अनि दुई दल मागे त होइन, दुई दल बनाउने कि सात दल बनाउने
दुई दल मागे त होइन, ढङ्गले काम गर्नुहोस्, दुई दल बनाइदिन सक्छ, नभए एउटै दललाई पनि बहुमत दिन सक्छ, के अरे दुई तिहाई दिन सक्छ।
र बहुमत दिन सक्छ। त्यसैले कतिवटा दल कायम गर्ने नेपाली जनताको चाहनाले उहाँहरूको जिम्मामा हो।
जनता मानिन्छ, ठिक छ।
त्यसैले उहाँले त्यो बेला पनि अप्रासङ्गिक र अलिक उत्ताउलो अभिव्यक्ति भयो भन्ने लाग्छ। अहिले स्वयं सभापतिले पनि 87 किन भनिरहनु पर्थ्यो र होइन, एउटा जिम्मेवार व्यक्तिले हामीले काम गर्दैछौँ गर्ने हो भनेर
त्यही त, यत्रो तपाईँहरूको सहमतिको मुख्य बुँदा नै त्यही हो, प्रथम बुँदा हो।
मुख्य मुद्दा हो। त्यसैले त्यो विषयमा पनि मलाई लाग्छ हाम्रो शीर्ष नेताहरूले छलफल गरिरहनु भएको छ। यसलाई बाहिर ज्यादा चर्चा गर्ने भन्दा नि तपाईँले भन्नुभएकै कुरासँग चाहिँ सात बुँदे सहमतिमा जे कुरा गरेर हामी अगाडि बढेका हौँ त्यसो भए संविधान अब चलाउनै नपर्ने हो त भन्दा होइन। संविधानमा देखिएका केही भएका कार्यान्वयन गर्न नसकेका र कार्यान्वयन गर्न नसक्नुको कारण ती अव्यवहारिक भएर पनि हुनसक्छ। त्यसैले यसमा देखिएका संविधानमा देखिएका केही अप्ठ्याराहरूलाई सजिलो बनाउनका लागि, कार्यान्वयनमा सजिलो बनाउनका लागि संशोधन आवश्यक छ भन्ने कुरा त पहिलो पार्टीलाई पनि अनुभूति भएको छ र एक सिट मात्रै जित्ने पार्टीलाई पनि अनुभूति भएको छ। र अर्को कुरा सँगसँगै जोड्न पर्छ, उहाँले 87को व्याख्या गर्दाखेरि 87मा हाम्रो संयुक्त संसदमा 2/3 पुग्छ नि त भनेर भन्नुभयो, त्यो आशयमा भन्ने पनि सुनियो। हाम्रो नेपाली कङ्ग्रेस पार्टीको धारणा के हो भने संयुक्त संसदमा 2/3 पुर्याउनु प्राविधिक कुरा हो, तर संविधान जस्तो कुरा चाहिँ सहमति प्रणालीबाट बनाउनुपर्छ।
ठिक छ, ठिक छ।
त्यसैले सबै राजनीतिक दलहरूको सहमति भएपछि त संसदमा आफै 2/3 पुगिहाल्छ, प्राविधिक कुरा पुग्छ। त्योभन्दा अगाडि राजनीतिक कुरा गर्नुपर्छ भन्नु काङ्ग्रेसको धारणा छ। त्यो धारणासँग सायद मलाई लाग्छ हाम्रो नेताहरूले प्रधानमन्त्रीसँग, नेकपा एमालेका अध्यक्षसँग र उहाँका शीर्ष नेताहरूसँग कुराकानी गर्नै पर्छ र गर्नुहुन्छ।
तपाईँहरूको अहिलेको चाहे काङ्ग्रेस होस् चाहे एमालेको, अहिले समग्र दुईटै पार्टीका नेताहरूको एउटा त्यो चाहिँ अपियरेन्स, यस्तो खालको त्यो चाहिँ मनोवृत्ति प्रवृत्ति यसरी हेर्ने हो भने अगाएको अजिङ्गर जस्तो र एकदमसित मजाले आनन्द मानिरहेको छेपारो जस्तो, घाम तापिरहेको छेपारो जस्तो त्यस्तो देखिन्छ। आखिर अपेक्षा त के हो भनेदेखि अहिले जे जे मुख्य मुख्य बुँदाहरू छ त्यसमा अलिक बढ्ता सक्रिय भइदिए हुन्थ्यो भन्ने थियो होइन, त्यो भइराखेको छैन। त्यो अकर्मण्यता र सत्ताले त्यो चाहिँ किर्नो चाहिँ ढाडिएको किर्नो जस्तो कैयन बिम्बहरू छन् तपाईँहरूलाई भन्न सकिने, त्यो तिनीहरूले जसरी बसे जसरी जसरी बसिराख्नु भएको छ त्यसले गर्दाखेरि तपाईँहरूले अहिले चाहिँ अपेक्षा गरिएको कैयन मुद्दाहरूमा सम्बोधन गर्न कुरामा तपाईँहरूले वास्ता गरिराख्नु भएको छैन र तपाईँहरूको सत्ता मात्र होइन व्यवस्था बदनाम भएको छ र यो व्यवस्था नै खतरा उन्मुख छ तपाईँहरूको यो ढाडिएर मजाले बस्ने प्रवृत्तिले भन्ने।
एकदम निष्कर्ष सुन्नु न, होइन, निष्कर्ष तपाईँले निकालिहाल्नु भए पनि हाम्रो यो विषयमा मैले भने 100 दिने अभियानमा, त्योभन्दा अगाडि 30 दिने अभियानमा, साप्ताहिक कार्यक्रममा हामी जिल्लामा, गाउँमा, टोलमा, जनताका घर आँगनमा बसेर हामीले अत्यन्तै भरपर्दो गरी पार्टीलाई प्रतिवेदन बुझाएका छौँ। र त्यसमा के कुरा आएको छ भने तपाईँले भन्नुभयो जस्तो व्यक्तिको प्रवृत्तिका कारणले, व्यक्तिको कार्यशैलीसँग असन्तुष्ट भएका कारणले, व्यक्तिको चालचलन हाउभाउ र तपाईँले अघि भनेकै शब्द भन्न नसकौँला होइन, घाम तापेको जस्तो गर्नाले यसले अन्ततोगत गएर व्यवस्थालाई नै आलोचित बनाउँछ र व्यवस्थामाथि नै प्रश्न उठ्छ।
ठिक छ,
त्यसैले हामी व्यवस्था ल्याउनेहरू विशेष गरेर काङ्ग्रेसहरू यसमा सतर्क हुनुपर्छ, हामी जिम्मेवार बन्नुपर्छ र हामीले आफूलाई सुधार गर्नुपर्छ भन्ने कुरामा हामी प्रष्ट छौँ।
ठिक छ।
र अब कुनै मन्त्रीहरूको काम कारबाही, नेताहरूको काम कारबाहीमा त्यस्तो कुरा रहेछ भने हाम्रा प्रत्येक बैठकहरूमा हामीले समीक्षा गर्ने गरेका छौँ र गर्छौँ।
अब अन्तिममा तर एउटा रमाइलो प्रसङ्ग के भने गगन थापा यी अब बुढाहरू हुँदैन भनेर राजनीतिमा उदाएको चर्चामा रहेको एउटा युवा नेता हुनुहुन्थ्यो। अहिले चाहिँ अब शेरबहादुर देउवाजी हुनुपर्छ अथवा शेरबहादुर देउवाजी भनेर पछि पछि लागेको, अनि शेरबहादुर देउवाजीले नि अलिक बढी काम दिए जस्तो, अलिकति बढ्ता यसरी हात चाहिँ त्यो चाहिँ यो चाहिँ के भन्छ यो
धाप मारे जस्तो मैले नै भनेको
धाप मारे जस्तो पनि गरे जस्तो देखिन्छ होइन। अनि तपाईँहरू पनि अलि बढ्ता पहिला जति क्रिटिकल हुनुहुन्थ्यो शेरबहादुर देउवाका लाइनका नेताहरू, उहाँहरूले पनि कता कता होइन अब सँगै हो भनेदेखि त ठिकै छ भनेर एक्सेप्ट गर्दै गरेको त्यस्तो खालको त्यही प्रत्यक्ष हो।
होइन, यस्तो त हामी यसो गरौँ, एउटा विधान त र एउटा व्यवहार त होइन। विधान त जुनसुकै प्यानलबाट चुनाव जिते पनि सभापति महामन्त्री भनेको सभापतिको सहयोगी नै हो, उपसभापति महामन्त्री हो। र सभापतिले नीति हेर्ने, महामन्त्रीले कार्यालय हेर्ने हो, होइन, कार्यालय हेर्ने, कार्यान्वयन हेर्ने हो।
कार्यान्वयन हेर्ने, कार्यान्वयन हेर्ने
त्यो बेलामा केही ह्याङओभर रह्यो हामी कहाँ प्यानलबाट चुनाव जितेको हुनाले यो मेरो सभापति होइन कि जस्तो लाग्ने महामन्त्रीलाई, सभापतिलाई पनि मेरो गुटबाट जितेका महामन्त्रीहरू पनि के विश्वास गरिहाल्नु भन्ने भयो। र तत्काल विश्वास नगरेको अवस्थामा उहाँहरूका अभिव्यक्तिहरू अलिक टिप्पणी जस्तो, आलोचना जस्तो देखियो, त्यसले अविश्वास सिर्जना गर्यो। लामो छलफल, बहस र सहकार्यपछि महासमितिको बैठकपछि बिस्तारै नजिकिँदै नजिकिँदै आउने क्रममा विधान बमोजिम जे जे सभापतिले गर्नुपर्ने हो, महामन्त्रीहरूले गर्नुपर्ने, उपसभापतिले गर्नुपर्ने, त्यो त्यो उहाँहरू गर्न थाल्दा के देखियो, मिलेको देखियो। त त्यसो भए मिल्नु नराम्रो हो त?
होइन, मिल्दै गर्दा तपाईँहरूको शेरबहादुर देउवाज्यूको सक्सेसर भन्छ नि त्यो, अब त्यो हुने कुरा गगन थापा त्यस्तोतर्फ जान लागेको हो भन्ने मूल प्रश्न है, त्यसमा जवाब दिनुहोस् त।
सुन्नु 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 म भन्दै होइन, म आउँदैछु। यो त होइन, यस्तो हुन्छ। सुन्नु न, कहिलेकाहीँ त्यो तपाईँको रमाइलो व्यवहारिक जीवनमा लागु हुन्छ क्या। कोही मानिस झट्ट हेर्न बित्तिकै मनपर्छ होइन, मन नपरे पनि झगडा पर्छ, मन परेपछि माया लाग्छ, माया परेपछि लागेपछि उनी कर्म हुन्छ होइन।
ठिक छ, ठिक छ, ठिक छ।
त्यस्तै उहाँहरूको पनि के भयो भने हिजो मान्छे राम्रै हो भन्ने थियो, प्यानल फरक पर्यो, चुनाव जितेर एउटै कमिटीमा आउनुभयो, जिम्मेवारी बाँडफाँड भयो, दुईवटा सभापति होइन त, होइन, एउटै सभापति हो। त उहाँले के गर्नुभयो भने महामन्त्रीले गर्ने जिम्मेवारी पुरा गर्न थाल्नुभयो। उहाँले जिम्मेवारीपूर्वक काम गर्नुभयो, जिम्मेवारीपूर्वक अभिव्यक्ति दिनुभयो, सभापतिलाई जिम्मेवारपूर्वक चाहिँ सहकार्य गर्न थाल्नुभयो। त्यसपछि सुन्नु सुन्नु नेतृत्व होइन, उहाँले एकदम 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 उहाँको पहिले म भनौँ, राजीवलाई भनौँ, पहिले उहाँ आलोचना ज्यादा गर्नुहुन्थ्यो, अहिले उहाँ जिम्मेवारी बढी लिन थाल्नु भएको छ।
पार्टीको तर्फबाट गर्ने कैयन कामहरूको नेतृत्व ढङ्गले गरिराखेको पनि देखिन्छ, जस्तो चाहे त्यो बिआरआईकै सन्दर्भमा होइन, अहिले पछिल्लो चरणमा लगानी मैत्री कानुनहरू संशोधन गर्ने सन्दर्भमा कृपया। ए
जिम्मेवारी बोध छ नि, हेर्नु भएको छ नि, अभिव्यक्तिहरू हेर्नु भएको छ। त्यो कुरा त काहीँ न काहीँ तपाईँले
जे होस् मनपर्ने कुरा हुँदैछ तपाईँहरूलाई यो,
होइन मनपर्ने भन्ने कुराको देखिन्छ नि। हामीले त समीक्षा, अहिले तपाईँ र म त समीक्षा गर्न लाग्यो, यहाँ भोट हाल्न
ठिक हो। यसले कता लैजान्छ भन्ने प्रश्न के मेरो, ठिक छ।
सुन्नु सुन्नु सुन्नुहोस् न, तपाईँ र म होइन, तपाईँ र म अहिले भोट हाल्दै छैनौँ।
तपाईँ
म मेरो सभापति र म मेरो महामन्त्रीका बारेमा राम्रो गरेर महाधिवेशनसम्म पुग्नुभयो भने, जसरी हिजो शेरबहादुर देउवा पनि सभापति हुँदा, प्रधानमन्त्री हुँदा 52 वर्षको हुनुहुन्थ्यो नि त, उहाँ प्रधानमन्त्री हुँदा लगभग लगभग अहिलेका महामन्त्रीहरू पनि 50को हाराहारी 52, 53, 54 पुगेकै छन् होइन।
महामन्त्री मिलेर राम्रो गरेको हेर्न चाहन्छु होइन। पुगिसक्यो, पुगिसक्यो।
त्यसमा केले चाहिँ परिपक्व बनाउँदो रहेछ भने उहाँहरूको जिम्मेवारी बोध र त्यो अनुसारको अभिव्यक्तिले मान्छेलाई परिपक्व बनाउने रहेछ नि त। भनेको अब यसरी हामी पार्टी अगाडि लैजानुपर्छ।
विश्वप्रकाश 54, गगन थापा 49।
यस्तै हाराहारीमा हुनुहुन्छ भनेपछि हामी लगभग लगभग युवा युवा भन्दा भन्दै पनि प्रौढ भइसक्यौँ होइन, परिपक्व भइसक्यौँ। त्यसैले अब पार्टीभित्र अहिलेको एउटा चाहिँ गर्नै पनि पर्नेछ, किनभने महाधिवेशन आइसक्यो, 82मा गर्नुपर्छ, 83मा गर्नुपर्छ, ढिलो हुन्छ, छिटो गर्नु पर्यो भन्ने आइसक्यो भने अब सबै पदाधिकारीले आफ्नो पदको जिम्मेवारी पुरा गर्दा मिलेर गर्दाको राम्रो, कसैले कसैलाई विश्वास गर्ने, कसैले कसैलाई धाप मार्ने काम गर्नुभयो भने पार्टी एक भएर जान्छ।
ठिक छ,
यसो राम्रो काम हो।
ठिक हो। हस्, कार्यक्रममा समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद राजीव।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता, प्रचार विभागका प्रमुख मिन विश्वकर्मा। आजको सिधा प्रश्न यति नै। खबरभित्रको खबरका निम्ति हेर्दै गर्नुहोला एभिन्युज खबर। नमस्कार।